देखाइरहेको छ। यदि तपाईँ अहिले संसारमा हुँदै गरेको घटनाहरूसँग रुबरु हुनुहुन्छ, यदि तपाईँले हेर्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ भने जुन जुन कुराहरू हामीले अगाडिको दिनहरूमा यस्तो हुन्छ, यस्तो समय आउँदैछ भन्ने कुराहरू चाहिँ आज एभ्री थिङ चाहिँ न्युजले भनिरहेका छन् है। अनि त्यसले के देखाउँदैछ भने प्रभु साँच्चै नै ढोकामा हुनुहुन्छ भन्ने कुरालाई देखाउँदैछ। सो हाम्रो लागि यो एउटा ग्रेट न्युज हो, हाम्रो लागि तयारीको न्युज पनि हो। तर एउटा वार्निङ चाहिँ के हो भन्दाखेरि चाहिँ दुलहा आउने बेलामा चाहिँ सबैजना झुल्नु चाहिँ थालेको थियो, निन्द्राले लट्टिनु चाहिँ थालेको थियो भनिकन परमेश्वरको वचनमा लेखेको छ। अनि थुप्रोपल्ट यस्तै हुन्छ, जब हामी एउटा डेस्टिनीमा पुग्नु आँटेको हुन्छौँ त्यति बेला हामीलाई एकदमै बेसी निन्द्रा लाग्छ। फ्लाइट ल्यान्ड हुने बेलामा या तपाईँ कुन चाहिँ बसमा चढ्नु भएको छ र तपाईँ डेस्टिनेसनमा पुग्ने बेलामा त्यो लास्ट एउटा मोमेन्टमा यस्तो निन्द्राले छोप्छ। तपाईँहरू कतिजनाले अनुभव गर्नुभएको छ है। हामीले त्यो प्रायःले अनुभव गर्छौँ। त्यो पर्खिँदा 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 त्यो डेस्टिनेसनमा आइपुग्दाखेरि चाहिँ शरीरले सबै गिभअप गर्छ त्यति बेला चाहिँ। अनि त्यति बेला चाहिँ एकदमै लम्पसार भएर सुत्नु मनपर्छ। र त्यस्तो स्पिरिचुअली पनि त्यो कुरालाई कतिजनाले अनुभव गर्न सक्छ। सो यदि आज तपाईँ त्यस्तो ठाउँमा हुनुहुन्छ भने आफैलाई फेरि हामी जगाउने एउटा समय हो। र आज हामीले सिक्दै गरेको म्यान्डेटलाई हामी पाँचौँ जन आदेशलाई हामी सिक्दैछौँ र हामी बहुत टाढा आइपुगेका छौँ, बहुत टाढा। मतलब जुन कुराहरू पहिला हामी सोच्थ्यौँ, पहिला हामी भन्थ्यौँ, यो मोनिटरलाई यता सारिदिनुहोस् न। जुन कुरा हामी सोच्थ्यौँ, सिक्थ्यौँ, भन्थ्यौँ, आजको दिनमा हामी त्यो कुराहरूलाई भन्दैनौँ, त्यो कुराहरूलाई त्यसरी बात मार्दैनौँ। त्यो शैली नै हाम्रो बदलिसकेको छ, त्यो एरिया नै हाम्रो लाइफको चेन्ज भइसकेको छ। अनि त्यो चेन्ज भएको कारणले गर्दाखेरि आज हाम्रो बोल्ने तरिका, सोच्ने तरिका भिन्दै भएका छन्। अनि त्यो एउटा ठुलो परिवर्तन हो हाम्रो लाइफमा। तर त्यसले हामीलाई अलग्गै पनि बनाउँदो रहेछ, त्यसले हामीलाई अर्कै मान्छे जस्तो पनि बनाउँदो रहेछ। तर वास्तवमा हामी राज्यको जनादेशलाई बुझेको कारणले गर्दाखेरि, अनि यो राज्यको जनादेश चाहिँ वास्तवमा के हो त भन्दाखेरि चाहिँ यो चाहिँ it is the gospel of the kingdom. अनि मत्तीको किताब 24 अध्यायले चाहिँ के भन्छ भने, मत्तीको किताब 24 अध्यायको 14 पदलाई पढ्यो भने चाहिँ के भनेको छ भने, अनि यो राज्यको सुसमाचार चाहिँ सबै जातिहरूको लागि साक्षी हुनलाई संसारमा प्रचारिनेछ, त्यसपछि अन्त आउनेछ। सो अन्त आउनुभन्दा अगाडि चाहिँ एउटा एकदम पर्टिकुलर साइन, एउटा विशेष चिन्ह चाहिँ के छ भन्दाखेरि चाहिँ the gospel of the kingdom will be preached भनेको छ। राज्यको सुसमाचार मतलब गस्पल अफ सेल्भेसन भनेको छैन त्यहाँ, गस्पल अफ पिस पनि भनेको छैन, गस्पल अफ the kingdom. त हामीले सिक्दै गरेको चाहिँ यो चाहिँ राज्यको जनादेश हो। सो यो राज्यको जनादेशमा हामीले के सिक्दैछौँ? आउनेवाला राज्य कस्तो छ, मिलेनियल किङडम के हो, आउनेवाला युग के छ, कसले शासन गर्छ है, कसले तोडा अनुसार सहरहरू पाउँछ। लास्ट सन्डे हामीले सिक्दै थियौँ, हामीले तोडा अनुसार अनि हामी भित्र भएको योग्यता भन्ने शब्दलाई हामीले हेर्दै थियौँ। त्यो योग्यता शारीरिक धन सम्पत्ति बुद्धि ज्ञानबाट आउने होइन, तर हामी भित्र भएको पवित्र आत्माको मात्रा भन्ने कुराहरूलाई हामीले सिक्दै थियौँ। सो त्यो अनुसार हामीले तोडाहरू पाउँछौँ, त्यो अनुसार हामी तोडालाई क्रियामा ल्याउँछौँ, अनि त्यो अनुसार आउनेवाला युगमा सहरहरू पाउँछौँ। जुन सहरलाई अब्राहमले देखेको थियो, जुन सहरलाई विश्वासको नायकीहरूले देखेको थियो, अनि जुन सहरको विषयमा बाइबलले घरिघरि बात गरेको छ। हिब्रूको किताब 11 अध्याय, हिब्रूको किताब 13 अध्याय, हिब्रूको किताबमा यसरी बताएको छ है, अनि हिब्रूको किताब 12 अध्याय यो कुराहरू बताएको छ। अनि यो त्यो सहरको बारेमा यशैयाले अगमबानी गरेको छ, त्यो सहरको बारेमा दाउदले अगमबानी गरेको छ। त्यो सहरमा मलाई बस्नु छ भनिकन उसले भनेको छ। त्यो सहरमा पुग्ने बाटो भएका मानिसहरू धन्यका हुन्। यो कुराहरूलाई सिकाएका छन्। त हामीले पनि यो कुराहरूलाई नै सिकिरहेका छौँ। यो चाहिँ के हो? This is the gospel of the kingdom. So त्यस कारणले गर्दाखेरि तपाईँहरू वाक्कै नहुनुहोस्। कोही कोही बेला हामी एउटा कुरा सुनेपछि हामी के भन्छ, ओ मलाई थाहा छ, ओ मलाई थाहा छ। मलाई पनि कोही कोही बेला टेम्पटेसन हुन्छ कि त्यो कुरादेखि अर्कै भिन्दै कुरा भन्ने, अर्कै कुरा अलिकति इन्ट्रेस्टिङ कुरा भन्ने, तर इन्ट्रेस्टिङ कुराले केही पनि हुनेवाला छैन। हामी बाटोमा जाँदैछौँ, it's like travelling on a long journey. त्यो बाटोलाई चाहिँ तपाईँले त्यो सडकमा कुदेर नै काट्नै पर्ने हुन्छ। सो त्यसको कुनै पनि सर्टकट छैन, तपाईँ त्यो बाटोको कोर्सबाट जानैपर्छ। त्यस्तै प्रकारले हामीले यो जनादेशलाई सिक्दैछौँ। सो हाम्रो लस्करै गइरहेको छ है। शुक्रबार जनादेश, फेरि हामी मङ्गलबार न्यू बिलिभर्स फेलोसिपमा हामीले ख्रिस्टको शिक्षालाई सिक्दैछौँ। फेरि यता डेली डिभोसनमा स्पिरिचुअल इन्टरप्रिटेसन है, मतलब अर्कै संसारको मान्छेहरू जस्तै हामी कुरा गरिरहेको छौँ। के कुरा अरूले के कुरा गरिरहेको छ, हामी यता जन आदेश अरे, ख्रिस्टको शिक्षा अरे, स्पिरिचुअल इन्टरप्रिटेसन, के यसको के मतलब चाहिँ छ? यसको ठुलो भ्याल्यु छ। के भ्याल्यु छ भन्दाखेरि चाहिँ आउनेवाला युगमा यो सबै कुराहरू मात्रै काम लाग्छ। अहिले हामीले 10 स्टेप प्लान टु सक्सेस त्यहाँ काम लाग्दैन। तपाईँले झट्टै भनिहाल्नुपर्ने 3वटा वचन त्यति बेला काम लाग्दैन है। तपाईँले गरिहाल्नुपर्ने घोषणाहरू त्यो सबै कुराहरू काम लाग्नेवाला छैन त्यहाँ चाहिँ। तर के कुरा चाहिँ काम लाग्छ भन्दाखेरि राज्यको सुसमाचार। सो यस कारणले गर्दाखेरि आज हामीले यो कुरालाई सिकिरहेको छौँ। सो यो राज्यको सुसमाचारमा दुईवटा पक्ष छ मिलेनियल किङडमको। एउटा चाहिँ मिलेनियल किङडमभित्र पस्ने धन्यका मानिसहरू, अनि अर्को चाहिँ त्यहाँ पस्न नपाउने मानिसहरू, उनीहरूको अवस्था के हुन्छ भन्ने कुरालाई पनि हामीले कम्पेयर गर्दै प्यारेबल्समा हेर्दैछौँ। आज पनि हामी त्यो प्यारेबललाई हेर्छौँ र तपाईँहरू यदि रेडी भइसक्नु भएको छ, स्पिरिचुअली फिजिकल्ली तपाईँ अलाइन गरिसक्नु भएको छ भने अब हामी परमेश्वरको वचनलाई हेर्न गइरहेको छौँ, सिक्न गइरहेको छौँ। तपाईँहरू सबैजना तयारी हुनुहोस्। आउनुहोस्, हामीहरू प्रार्थना गर्नेछौँ। धन्यवाद प्रभु, हामी तपाईँको वचनलाई सिक्दैछौँ। धन्यवाद, तपाईँको वचन हाम्रो बाटोको लागि उज्यालो हो, हाम्रो खुट्टाको लागि ज्योति हो। तपाईँको वचनले हामीलाई मार्ग देखाउँछ। तपाईँको वचनलाई पालन गर्दाखेरि मात्रै हामी तपाईँलाई प्रेम गर्छौँ भन्ने कुरा प्रमाणित हुन्छ। तपाईँको वचनमा रहिरह्यो, तपाईँको वचन हामीमा रह्यो भने मात्रै हामीले फल फलाउन सक्छौँ। प्रभु, आदिमै वचन थियो प्रभु, अनि प्रभु त्यो वचन अल्फा अनि ओमेगा तपाईँ हुनुहुन्छ। आज तपाईँको बारेमा सिक्दै गर्दा तपाईँले भन्नुभएको कुराहरूलाई बुझ्दै गर्दाखेरि लर्ड पवित्र आत्मा हाम्रो हृदयभित्र भएको हरेक गाँठोहरू फुस्केको होस् र हामी तपाईँको कुरालाई अझै गहिरो रूपमा बुझ्न सकौँ। प्रभु, हाम्रो जुन यो यात्रामा प्रभु हामी नम्र भएर हिँडिरहेका छौँ, एउटै कुरालाई सिक्दै, एउटै कुरा, एउटै आवाजलाई सुन्दै प्रभु हामी एकोहोरिएर तपाईँको कुरासँग हिँडिरहेका छौँ। जसरी एउटा भेडाले हिँड्छ प्रभु, त्यो हिँड्दै गर्दाखेरि थुप्रोपल्ट हामी भित्र आउने भोइसेसहरू, हामी भित्र आउने आवाजहरू के हो यो भनिकन, अनि प्रभु हामीलाई हाम्रो हिँडाइदेखि बाहिर उछिट्याउने कुराहरू लर्ड हामी यो सबै कुरालाई एकातिर पन्साउँछौँ। अनि यति बेला यीशु ख्रिस्टको अनुहारलाई हेर्दै प्रभु तपाईँको त्यो मोहराको ज्योतिमा, हामी तपाईँको त्यो आनन्दको ध्वनिमा हामी अगाडि बढ्न सकौँ। धन्यवाद प्रभु। यति बेला मेरो मुखलाई तपाईँले वेदीको आगोले डामिदिनुहोस्। नचाहिने उत्ताउलो दिमागी कुराहरू प्रभु सबै बन्द भएको होस्, तर प्रभु त्यो कुराहरू मात्रै आएको होस् जुन कुराहरू चाहिँ प्राण र आत्माको जोड्नीलाई छुन्छ, जुन कुराले हड्डी र मासीको गुदीलाई वारपार गर्न सक्छ प्रभु, त्यो कुराहरू मात्रै आएको होस्। धन्यवाद। सुन्ने कानहरू पनि प्रभु तयारी भएको होस् र तपाईँको महिमा हुन सकोस्। धन्यवाद। सबै बिन्ती माग्छु पुत्र प्रभु येशू ख्रिस्टको जिउँदो अनि पवित्र नाउँले, आमेन। हुन्छ, हामी दृष्टान्तलाई अथवा उखानहरूलाई हामीले हेरिरहेका छौँ र आज हेर्ने खण्ड चाहिँ लुकाको किताब 13 अध्यायको 22 देखि लिएर 30 पदलाई हामी हेर्छौँ। यो वचनलाई तपाईँले खोल्नुहोस्। लुकाको किताब 13 अध्यायको 22 देखि लिएर 30 पदलाई। सो एउटा कुरा याद राखौँ, हामीले वचनलाई सिक्दै गर्दाखेरि हाम्रो दृष्टि, हाम्रो नजर चाहिँ हामीले अनन्ततातर्फ लगाइरहेका छौँ, इटर्निटीमा। सो त्यस कारणले गर्दाखेरि हामीले इटर्निटीको पर्सपेक्टिभ्सहरूलाई, त्यसको आयामहरूलाई सिक्दैछौँ। सो हामी फोकस्ड भयौँ भने हामीले कुरा बुझ्छौँ, होइन भने चाहिँ हामीले हरेक वचनभित्र हामीले लिमिटेड कुराहरूलाई मात्रै भेटाउँछौँ। अनि यो तपाईँले खोल्नु हुँदाखेरि यहाँ एउटा बुकमार्क राखेर या तपाईँको अर्को बाइबलमा तपाईँले भजन सङ्ग्रह 78लाई खोल्नुहोस्, 78मा, जहाँ चाहिँ के भनेर लेखेको छ 78को 2 पदमा, 78को 2 पद, अर्को यो वचनलाई पनि खोल्नुहोस्। सो यो एउटा दृष्टान्त हो। हामीले लुकाको किताब 13 अध्यायको 22देखि 30 पद, अनि यो भजन सङ्ग्रह 78 78को 2 पदमा दाउदले यसरी भनेको छ, सरी आसापले यसरी भनेको छ, उखानमा, ओके, ए मेरो प्रजा, 1देखि पढ्छु, ए मेरो प्रजा मेरो शिक्षातिर कान लगाऊ। यो जुन चाहिँ शिक्षा भनेको छ यसलाई टोरा भनेको छ ओरिजिनल टेक्स्टमा, टोरा अथवा परमेश्वरको व्यवस्थामा कान लगाऊ भनेको छ। मेरो मुखका वचनतिर कान थाप, उखानमा म मेरो मुख खोल्नेछु, ताँदीका अड्कोहरू म भन्नेछु। अब यो ताँदी भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ, ताँदी भनेको चाहिँ बिफोर the beginning, सुरुभन्दा पनि अगाडिको डेजहरूलाई चाहिँ ताँदीको दिनहरू भन्छ। सो यहाँ के भन्दैछ भने चाहिँ, यदि तिमीले उखानलाई सुन्यौ ध्यान दिएर भने चाहिँ त्यो उखानमा चाहिँ म अर्कोहरूलाई खोलिदिन्छु, अर्कोलाई खोलिदिन्छु। अनि ताँदीका दिनहरूमा जुन कुराहरू भएको थियो, बिफोर the beginning जुन कुराहरू भएको थियो त्यसको मिनिङ्सहरूलाई म खोलिदिन्छु भनिकन प्रभुले भन्नुभएको छ। त यो कुरालाई अब तपाईँले एभ्री टाइम जब पनि बाइबल अध्ययन गर्नुहुन्छ, तपाईँको व्यक्तिगत रूपमा तपाईँले बुझ्नुहुन्न, त्यति बेला चाहिँ तपाईँले के गर्नुपर्छ, तपाईँ उखानमा जानुपर्छ। उखानमा बाइबलमा मोर देन 55 प्याराबल्सहरू छ। अनि यो उखान न्यू ओल्ड टेस्टामेन्टमा पनि छ, न्यू टेस्टामेन्टमा पनि छ, बेसी प्राय न्यू टेस्टामेन्टमा छ। अनि अरू उखानहरू पुरानो नियममा पनि here and there छ। हामीले हेऱ्यौँ भने हामीले बुझ्न थाल्छौँ, ए यसको अर्थ चाहिँ यो रहेछ। किनभने एभ्री टाइम प्रभुले जुन मिस्ट्रीलाई बोल्नु भएको छ त्यो चाहिँ प्याराबल्समा हामी भेटाउँछौँ, प्याराबल्समा। सो त्यो कुरालाई हामीले परमेश्वरको वचनबाट सिक्नुपर्ने हुन्छ। त हामीले अहिले भर्खर पढ्दै गरेको लुकाको किताब 13 अध्यायको 22देखि लिएर 30 पद चाहिँ त्यो पनि एउटा उखान हो। अन्त बाइबलमा जतिवटा उखानहरू पनि छ, त्यो एउटा उखान अर्को उखानसँग जोडेको छ, यसरी इन्डिपेन्डेन्ट छैन। तर तपाईँले एउटा उखानमा नबुझेको कुरा चाहिँ अर्को उखानमा बुझ्नुहुन्छ। एउटा उखानमा भनेको शब्द हरेक उखानमा एप्लिकेबल हुन्छ। सो एउटा उखानमा जुन चाहिँ एउटा वर्ड लिएको छ, जस्तो हाँगा, म चाहिँ दागको बोट हो, तिमीहरू चाहिँ के हो, हाँगा। सो त्यो हाँगा भन्ने वर्ड चाहिँ तपाईँले एभ्री टाइम अर्को उखानलाई पढ्दै गर्दाखेरि त्यहाँ पनि त्यही प्रिन्सिपल नै लागु हुन्छ। सो यो कुरालाई हामीले बुझ्यौँ भने चाहिँ नि हामीलाई बाइबल बुझ्नु सजिलो हुन्छ। सजिलो किन? प्रभुले थुप्रो कुराहरू गर्नुहुन्न। प्रभुले भन्नुभएको छ मेरो कुरा चाहिँ एकदम सिम्पल छ, एकदम सिम्पल छ, सजिलो छ। सो यो यहाँ आसापले पनि भन्दैछ कि म पनि के गर्छु, आसापले भन्दैछ कि म पनि मेरो कान चाहिँ उखानमा लगाउँछु, उखानमा लगाउँछु। सो उखानमा चाहिँ हामीले राम्रोसँगले के चाहिँ भनेको हामीले पढ्यौँ भने बुझ्छौँ। सो अहिलेसम्म हामीले 8-9 वटा उखान हेऱ्यौँ। न्यासिङ अफ टिथ, दारा किटाइमा सायद यो 7th होला प्याराबल हामीले हेर्दै गरेको। दारा किटाइ भन्ने शब्दलाई हामीले हेर्दैछौँ। सो मिलेनियल किङडमभित्र एउटा मान्छेहरू, एउटा ग्रुप अफ पिपल पस्छ। अनि यो पस्ने मानिसहरू चाहिँ यिनीहरूलाई दोस्रो मृत्युको कुनै पनि पीडा हुँदैन। जुन चाहिँ मान्छे चाहिँ त्यो मिलेनियल किङडमभित्र पस्यो, 1000 वर्षको राज्यमा यीशु ख्रीष्टसँग प्रवेश गर्छ, त्यो मान्छेलाई चाहिँ उसको विरुद्धमा कुनै पनि जजमेन्ट्स हुँदैन त्यहाँदेखि चाहिँ। त्यहाँदेखि उसले चाहिँ रिवार्ड मात्रै पाउँछ एक दिन, उसको लागि पनि किताबहरू खोलिन्छ, तर उसको नाम ऊ चाहिँ जजमेन्टमा, न्यायमा, इन्साफमा पर्ने ठाउँमा कहिले पनि आउँदैन, कहिले पनि आउँदैन। अनि इभन मिलेनियल किङडमको बादमा पनि त्यो मान्छे चाहिँ स्योरली, निश्चय नै ऊ चाहिँ अनन्तको राज्यभित्र, इटर्नल किङडमभित्र प्रवेश गर्छ। तर कतिजना मान्छे चाहिँ मिलेनियलमा पसेकाहरू पनि रिबेलियस भइकन फेरि शैतानको पक्ष लिन्छ। त्यो कुरालाई अस्ति नै हामीले हेरिसकेका छौँ, फेरि कुनै दिन म तपाईँलाई एक्सप्लेन गर्छु। तर आज हामी यो प्याराबलमा फेरि पनि आउँदैछौँ। सो यो प्याराबल लुकाको किताब 13 अध्यायको 22देखि लिएर 30 पदलाई म पढ्न चाहन्छु। सो तपाईँहरूले हेर्नुहोस्, अब म यो पढ्छु अनि यसलाई हामी अगाडिको उखानहरूसँग लिङ्कअप गर्छौँ। अगाडि अहिलेसम्म जति पनि उखानहरू हामीले सुनिरहेको छौँ त्योसँग जोड्दै हामी हेर्छौँ, प्रभुले हामीलाई पर्मिट गर्नुभयो भने। सो लुकाको किताब 13 अध्यायको 22देखि लिएर 30 पद। सो यहाँ के भनेर लेखेको छ म पढ्न चाहन्छु, तपाईँले हेर्नुहोस्। यसरी लेखेको छ, अनि उहाँ सहर सहर र गाउँ गाउँ हुँदो शिक्षा दिँदै यरूशलेमतर्फ यात्रा गर्दै जानुभयो। तब एउटाले उहाँलाई भन्यो, हे प्रभु, मुक्ति पाउनेहरू थोरै छन्? है, एउटा मान्छेले आएर प्रभुलाई सोध्यो कि मुक्ति पाउने मान्छेहरू चाहिँ कति छन् त? अनि उहाँले तिनीहरूलाई भन्नुभयो, साँगुरो ढोकाबाट भित्र पस्ने प्रयत्न गर, किनकि म तिमीहरूलाई भन्दछु, धेरैले भित्र पस्न खोज्नेछन् तर सक्ने छैनन्। औ जब एकपल्ट घरका मालिक उठ्छन् र ढोका बन्द गर्छन् अनि तिनीहरू बाहिर उभिन र हे प्रभु, हे प्रभु, हाम्रा निम्ति खोलिदिनुहोस् भन्दै ढोका ढकढकाउन थाल्छौ। अनि तिनले जवाब दिँदै तिनीहरूलाई भन्नेछन्, म तिमीहरूलाई चिन्दिनँ, तिमीहरू कहाँबाटको हौ? तब तिमीहरूले भन्न थाल्नेछौ, तपाईँको सामु हामीले खाएका र पिएका थियौँ अनि हाम्रै सडकहरू हुँदो तपाईँले शिक्षा दिनुभएको थियो। तर तिनले भन्नेछन्, म तिमीहरूलाई भन्दछु, म तिमीहरूलाई चिन्दिनँ, तिमीहरू कहाँबाटको हौ? हे कुकर्म गर्नेहरू हो, मबाट टाढा हव। जब तिमीहरूले अब्राहम, इजाक, याकुब र सबै भविष्यवक्ताहरूलाई परमेश्वरको राज्यभित्र तर आफूलाई चाहिँ बाहिर फ्याँकिएको देख्नेछौ, दारा किटाइ हुनेछन्। तिनीहरू पूर्वबाट र पश्चिमबाट, उत्तर र दक्षिणबाट आउनेछन् औ र परमेश्वरको राज्यमा बस्नेछन्। अनि हेर पछिल्लाहरू छन् जो अघिल्ला हुनेछन्, अनि अघिल्लाहरू छन् जो पछिल्ला हुनेछन्। है, कस्तो भयानक कुरा, डरलाग्दो कुरा यहाँ भन्नुभएको छ। This is a parable. यो एउटा दृष्टान्त हो, यो एउटा उखान हो। यो एउटा उखानमा प्रभुले एउटा यस्तो हुन्छ भनेर यो कुरालाई प्रभुले बताइदिनु भएको छ। यो एउटा हाइपोथेसिस पनि हो, हुनेवाला घटना यसरी हुन्छ भनेर प्रभुले अलरेडी हामीलाई भन्नुभएको कुरा हो। त यसको अर्थ के हो त भन्ने कुरालाई हामी बुझ्छौँ। सो प्रभु येशू ख्रीष्ट लुकाको किताब 13 अध्यायमा प्रभु येशू ख्रीष्टले थुप्रो प्यारेबलहरू भन्नुभएको छ। है, 13 अध्यायमा प्रभु येशू ख्रीष्टले भन्नुभएको मेन च्याप्टर हामीले we have to repent, हामीले पश्चाताप गर्नुपर्छ, हामीसँग पश्चातापी हृदय हुनपर्छ भन्ने कुरालाई प्रभुले सिकाउनु भयो। अनि त्यसको बादमा प्रभुले फल नफल्ने नेभाराको दृष्टान्त दिनुभएको छ। यदि हामी पश्चाताप गर्दैनौँ भने त्यो चाहिँ हामी एउटा फल नफल्ने एउटा रुख जस्तै भनिकन प्रभुले बताउनु भयो है। अनि फेरि प्रभुले रायोको दाना र खमिरको उखान पनि, सो परमेश्वरको राज्य चाहिँ एउटा खमिर जस्तै हो भन्ने कुरालाई हामीले अस्ति सिकिसक्यौँ। तर अब यो अर्को प्यारेबलमा प्रभुले के भन्नुहुँदैछ, त्यो सबै उखानहरूलाई सुनिसकेपछि चाहिँ चेलाहरू छक्कै पर्यो। चेलाहरू छक्कै पर्यो। उनीहरूलाई कस्तो लागिरहेको थियो, सबैजनाले मुक्ति पाउँछ, सबैजना अल्टिमेटली मान्छेले के भन्छ, ultimately everybody will go to heaven है। संसारको तरिका चाहिँ त्यस्तै छ। चेलाहरूले पनि त्यस्तै सोचिरहेको थियो। उनीहरूलाई के लागिरहेको थियो, अल्टिमेटली परमेश्वरले सबै ठिक पारिदिनुहुन्छ अनि हामी सबैजना will live in heaven for ever, सधैँको लागि हामी स्वर्गमा बस्छौँ। तर प्रभुको कुरा सुन्दै जाँदाखेरि त छक्कै पर्यो, उनीहरू छक्कै पर्यो। अनि प्रभुलाई आएर सोधेको छ, त्यसो भए प्रभु मुक्ति पाउनेहरू चाहिँ कतिजना छ है? त्यसरी सुरु भएको छ। हेर्नुहोस् त, एउटाले आएर भन्दैछ, प्रभु के मुक्ति पाउनेहरू चाहिँ थोरै छन् भनेर अहिले भर्खर हामीले 23 पदमा पढ्यौँ, 13 को 23मा। सो प्रभुको कुराले नि उनीहरूलाई एउटा ग्रेटेस्ट सक दियो, एउटा ठुलो झट्का दियो। प्रभुले भन्नुभएको कुरालाई सुन्दै गर्दाखेरि त उनीहरूलाई यति साह्रो ठुलो झट्का लाग्यो। त्यहाँदेखि they started to question. अब प्रभुले चाहिँ सधैँ उनीहरूलाई के भन्नुहुन्थ्यो भन्दाखेरि चाहिँ, म चाहिँ हराएकोहरूलाई बचाउनु आएको हो, जतिजना मेरोमा आउँछ म कहिले पनि तिनीहरूलाई इन्कार गर्दिनँ, कहिले पनि म उनीहरूलाई तुच्छ ठान्दिनँ, म बचाउनु आएको। अनि साँच्चै नै प्रभुले त्यही काम गर्नुभयो अहिले पनि प्रभुले त्यही काम नै गरिराख्नु भएको छ। तर त्यसको बिचमा तपाईँ र म जो स्वतन्त्र निर्णय लिने परमेश्वरको स्वरूपमा बनिएका मानिसहरू हौँ, हाम्रो स्वतन्त्र निर्णय पनि छ बिचमा। स्वतन्त्र हाम्रो फ्रिडम अफ डिसिसन छ। हामी परमेश्वरको इमेजमा बनिएको भनेको नै हामी स्वतन्त्र निर्णय लिन सक्छौँ जीवनमा। हो, त्यो स्वतन्त्र निर्णयले चाहिँ हाम्रो अनन्ततालाई चेन्ज गर्न सक्छ। अनन्ततालाई परमेश्वरले त साँच्चै नै अन्तमा सबै कुरा मिलेर भलाइ नै परिणत गर्न चाहनुहुन्छ, तर बिचमा मेरो स्वतन्त्र निर्णयले चाहिँ थुप्रो कुराहरूलाई बदलिन सक्छ। पश्चाताप गर्नु नगर्नु मेरो पर्सनल डिसिसन हो। परमेश्वरले मलाई इन्फ्लुएन्स गर्न सक्नुहुन्न। No one can influence. आज यो वचनद्वारा म तपाईँहरू कसैलाई पनि प्रभाव पार्न सक्दिनँ तपाईँले पश्चाताप गर्नुहोस् भनिकन। तर पश्चाताप गर्नुपर्छ भन्ने कुरा सिकाउनु चाहिँ सक्छ। प्रभुले सिकाउनुहुन्छ हामीलाई, you have to repent. यदि रिपेन्ट नगरी ऊ किङडमभित्र पस्ने भए त रिपेन्टेन्सको त्यो कन्डिसन नै राख्ने थिएन। र कतिजना मान्छेले चाहिँ के भन्छ, परमेश्वरले बुझ्छ नि, हो नि परमेश्वरले बुझ्नुहुन्छ, तर तपाईँले बुझेर तपाईँको स्वतन्त्र निर्णयमा तपाईँले पश्चाताप गर्नुपर्छ। You have to repent. प्रभु येशू ख्रीष्टले चाहिँ नि हाम्रो लागि पश्चाताप गर्नुभएको होइन, प्रायश्चितको दाम तिर्नु भएको हो। अब कतिजना त यो पनि बुझेको छैन। हेर्नुहोस् है, एटोनमेन्ट गर्नुभएको प्रभु येशू ख्रीष्टले हाम्रो लागि रिपेन्टेन्स होइन, रिपेन्टेन्स चाहिँ हाम्रो भाग हो। प्रभुले नि हाम्रो लागि प्रायश्चित गर्नुभएको। तपाईँको छेउको साथीलाई भन्नुहोस् त, येशू ख्रीष्टले क्रुसमा रगत बगाइकन मेरो लागि प्रायश्चित गर्नुभएको हो। सुन्नुहोस् है, त्यो भनेको चाहिँ मेरो पापको दाम चाहिँ कसले तिर्नु भएको हो? येशू ख्रीष्टले। त्यसलाई चाहिँ प्रायश्चित भन्छ। अब फेरि तपाईँको साथीलाई भन्नुहोस्, प्रभु येशू ख्रीष्टले मेरो लागि प्रायश्चित गर्नुभएको हो, पश्चाताप गर्नुभएको होइन। पश्चाताप गर्ने काम मेरो हो। सो प्रायश्चित प्रभुले गर्नुभएको छ, पश्चातापद्वारा चाहिँ म त्यो प्रायश्चितको दामलाई के गर्छु? रिसिभ गर्छु। तर कतिजना मान्छे they are so good in themselves, आफैमा यस्तो राम्रो छ, उसले के भन्छ, मलाई त पश्चातापको आवश्यकतै छैन, I am so good, म कस्तो राम्रो छु, हेर्नु यी म कस्तो नराम्रो पनि छुइनँ, झुट बोल्यो भने पनि राम्रो कारणहरूको लागि बोल्छु, राम्रो कारणको लागि झुट बोल्दा त के हुन्छ र, होइन र पनि भन्छ अर्कोलाई फेरि। अन्त के भन्छ अर्कोले पनि हो हो भन्छ है, अब के भन्नु भन्नु answer. So good in themself. हेर्नुहोस्, त्यो केही पनि काम लाग्दैन, थोत्रै थाङ्ना हो त्यो सबै। You have to repent. तपाईँ र मैले पश्चाताप गर्नुपर्छ। हरेक दिन नै हाम्रो पश्चातापी दिन हुनुपर्छ। हरेक दिन नै हाम्रो पश्चातापी दिन हुनुपर्छ। सो पश्चाताप चाहिँ मेरो पार्ट हो, मेरो पार्ट। प्रभुले तिर्ने दाम तिरिसक्नु भएको छ। मेरो सिन्दुरे रङको, गाढा रातो रङको घिनलाग्दो पापको दाम पनि प्रभुले तिरिसक्नु भएको छ। तर त्यो तिरेको मूल्यलाई चाहिँ मैले थ्रु रिपेन्टेन्स, पश्चातापद्वारा ग्रहण गर्नुपर्छ। सो पश्चातापको वरदानलाई हामीले चलाउनुपर्छ। सो मान्छेहरूले सोचिरहेको थियो, अब संसारको धर्मले, तपाईँले नि क्रिस्चियनिटीलाई धर्म सम्झिनु भएको छ भने त्यसले बचाउँदैन, अर्गनाइजेसनले पनि बचाउँदैन, डक्ट्रिनले पनि बचाउँदैन है, कङ्ग्रिगेसनले पनि बचाउँदैन, कत्रो ठुलो मेगा चर्चको मेम्बर हो म, त्यसले पनि बचाउँदैन, म त्यहाँ ठुलो पोजिसनलाई होल्ड गर्छ त्यसले पनि बचाउँदैन। बचाउनु हुने चाहिँ केवल येशू ख्रीष्टले मात्रै हो। No one else can save us. न त हाम्रो धर्मले बचाउँछ, न त हाम्रो आफ्नै योग्यताहरूले बचाउँछ। बचाउनु हुने त येशू ख्रीष्ट हुनुहुन्छ। सो कतिपल्ट हामी प्रभुमा आउनुभन्दा अगाडि पनि के बुझेको थियो भने धर्म गऱ्यो भने बाँच्छ, धर्मले बचाउँछ। अन्त त आज धर्मको लडाइँ भइरहेको छ। एउटाले भन्छ हामी ठुलो, अर्कोले भन्छ अर्को ठुलो, लडाइँ भइरहेको छ। त्यो त इस्यु पनि होइन परमेश्वरको राज्यमा। परमेश्वरको राज्यमा चाहिँ प्रभु कसले जित्छ हेर्नुहोस् त, हार्नु आँटिसक्यो हाम्रो टिम, त्यस्तो छैन। त्यस्तो खालके प्रभुको राज्यमा कहीँ पनि पुग्दैन त्यस्तो कुराहरू। बाटो केवल येशू ख्रीष्ट हुनुहुन्छ, सत्य केवल येशू ख्रीष्ट हुनुहुन्छ, जीवन केवल येशू ख्रीष्ट हुनुहुन्छ, अरू कसैले हामीलाई बचाउन सक्दैन। सुन्नुहोस् है, तर मान्छेले चाहिँ एउटा यस्तो विचारमा बसेको छ, मैले उहिले नै ब्याप्टिजम लिएको हो है, मैले उहिले नै प्रभुलाई ग्रहण गरेको हो, अब त्यो दिनदेखि चाहिँ के भयो, अब म एकदम मेरो धार्मिक मेरो मागहरू सबै पुरा भइसकेको छ, अब त्यति भए बच्छ, अब म बाँचिहाल्छु, पश्चाताप गर्दैन। तर प्रभु येशू ख्रीष्टले चाहिँ भन्नुभएको छ, पश्चाताप लागेको फल फलाऊ है, पश्चाताप लागेको फल फलाउनु भनेर प्रभुको वचनले हामीलाई सिकाएको छ। त यो उखानमा अब त्यो चेलाहरूले चाहिँ आएर सोध्दैछ। च्याप्टर 13 डल्लै पढ्नुहोस् तपाईँले, लुकाको किताब 13 अध्यायलाई पढ्नुभयो भने अहिले मैले भनेको कुरालाई बुझ्न सक्नुहुन्छ। प्रभु येशू ख्रीष्टको कुरालाई सुनेर उनीहरू छक्कै पर्यो, छक्कै पर्यो। अघिसम्म त प्रभुले भन्दै थियो म पापीलाई बचाउन आएको हो, म कसैलाई दोष लगाउन आएको होइन इत्यादि कुरा। सो उनीहरूलाई के लागिरहेको थियो, भइगयो हामीलाई चाहिएको यस्तै नै हो, यस्तै नै हो। तर प्रभुले अझै डिपर ट्रुथको कुरा गर्नु थाल्नुभयो। फल फलाउने कुराहरू गर्दै गर्दाखेरि चाहिँ धेरैजना मान्छेलाई साह्रो पर्नु थाल्यो। त्यो कडा कुराहरू सुन्दै गर्दाखेरि चेलाहरूले छोड्दै गयो। अनि त्यति बेला प्रभुलाई सोधेको छ उनीहरूले, एउटाले उहाँलाई भन्यो, प्रभु के मुक्ति पाउनेहरू थोरै छन्? अनि उहाँले तिनीहरूलाई भन्नुभयो, साँघुरो ढोकाबाट भित्र पस्ने प्रयत्न गर। प्रभुले उसलाई नि, उसले जुन कुराहरू भन्दै थियो यस र नोमा है, डेफिनेट एन्सरहरू हामी खोज्छौँ, तर प्रभुले हामीलाई त्यसरी एन्सर दिनुहुन्न। प्रभुले हामीलाई इटर्नल सल्युसन्सहरू बताउनुहुन्छ। हेर्नुहोस् है, सो हामी चाहिँ के भन्छौँ, मेरो देब्रेपट्टि रातो रङको कमिज लगाएको मान्छे आयो भने चाहिँ त्यो चाहिँ साइन हो है, अर्को दाहिनेपट्टि निलो रङको कमिज हो त्यो चाहिँ नो हो। त्यस्तो खालको डेफिनेट हामीलाई चाहिँ चाहिन्छ, त्यस्तो खालके यस र नोमा है, बादल यता देब्रेपट्टि बेसी लागेको छ भने चाहिँ त्यो यस हो है, यस्तो खालके। प्रभुले त्यस्तो बादल, कमिजको रङ है, गाडीको रङ, कुनै कुन चाहिँ परेवा टाउको माथिबाट उड्यो, त्यस्तो खालके एन्सर गर्नुहुन्न। प्रभुले जहिले पनि जब जवाब दिनुहुन्छ उहाँले चाहिँ इटर्नल एन्सर्सहरू दिनुहुन्छ, अनन्तको उत्तरहरू। किनभने प्रभु नै अनन्तको हो। प्रभुले के भन्नुभएको छ, मैले तँलाई अनन्त प्रेमले माया गरेको छु, I have loved you with an eternal love भन्नुभएको छ। सो प्रभुले हामीलाई जब पनि केही कुरा भन्नुहुन्छ, प्रभुको कुरा चाहिँ के छ, इटर्नल छ। सो इटर्निटीको कुरामा प्रभुले भन्नुहुँदैछ, म तिमीहरूलाई एउटा कुरा भन्छु, म एउटा कुरा भन्छु, तिमीहरू चाहिँ के गर, साँघुरो ढोकाबाट भित्र पस्ने प्रयत्न गर। स्ट्राइभ भनेको छ इङ्ग्लिसमा, strive to enter through the narrow gate. So अहिले हामीले मिलेनियल किङडमको कुरालाई सिक्दैछौँ नि, हामी एक्साइटेड हुन्छ, यस है, पहिलो पुनरुत्थान बुझ्यौँ हामीले, यस म पहिलो पुनरुत्थान पाउन चाहन्छु। अनि कतिजना मान्छेले लिस्ट पनि बनाएर पठाउँछ है, पहिलो पुनरुत्थानको क्राइटेरियाहरू पुग्यो मेरो, हेर्नुहोस् पुग्यो कि पुगेन त्यो भन्ने अथोरिटी मान्छे होइन। हेर्नुहोस् त्यो पुग्यो कि पुगेन चाहिँ त्यति बेला थाहा पाउँछौँ जब हामी साँघुरो ढोकाबाट भित्र पस्न थाल्छौँ। अब त्यो साँघुरो ढोका चाहिँ कस्तो छ भने जति भित्र पस्नुहुन्छ त्यति साँघुरो हुँदै जान्छ। फेरि अघि मुख जत्रो ठुलो थियो, भित्र त पस्दाखेरि त झन् सानो सानो सानो, अघि त टाउको त्यत्तिकै टाउको मात्रै छुन्दै थियो होला सिलिङले, अब त के हुन्छ, एकछिनदेखि घुच्चुक छुन्छ, एकछिनदेखि कुम छुन्छ, एकछिनदेखि त ढाड छुन्छ। त्यो झन् घोप्टिँदै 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 निहुरिँदै जाँदै गरेको हुन्छ त्यो बाटोमा जाँदै गर्दाखेरि। अनि त्यो साँघुरो ढोकाबाट भित्र पस्नु चाहिँ हामी नर्मली डराउँछौँ, we are fearful. किन? किनभने त्यो ढोका नै साँघुरो छ, गाह्रो छ त्यो। तर त्यो राज्य जो प्रकट हुन लागेको छ त्यसको अगाडि चाहिँ त्यो साँघुरो ढोका चाहिँ यति साह्रो वर्थवाइल छ। प्रभु येशू ख्रीष्टले मत्तीको किताब 7 अध्यायको 13 पदमा यो साँघुरो ढोकाको बारेमा मत्तीले लेखेको पर्सपेक्टिभ अलिकति डिफ्रेन्ट छ, तर भए पनि हामी हेरौँ एकपल्ट। मत्तीको किताब 7 अध्यायको 13 पद, यो वचनलाई हुन त हामीले अगाडिबाट पनि सिकेका छौँ। मत्ती 7 को 13 पद, 7 अध्यायको 13 पदमा के भनेर लेखेको छ भन्दाखेरि यसरी लेखेको छ, साँघुरो ढोकाबाट भित्र पस, किनभने विनाशमा पुर्याउने ढोका फराकिलो र बाटो चौडा हुन्छ। र प्रभुले चाहिँ हामीलाई भन्नुभयो भित्र त्यहाँबाट पस है, किनभने चौडा बाटोले चाहिँ याद राख, ultimately it will lead you to destruction. Ultimately त्यसले चाहिँ तिमीलाई अन्तमा त्यसले चाहिँ मृत्युमा पुर्याउँछ, अन्तमा त्यसले चाहिँ तिमीलाई विनाशमा पुर्याउँछ। तर जब हामी साँगुरो ढोकाबाट भित्र पस्न थाल्छौँ, त्यो बाटोले चाहिँ कहाँ पुर्याउँछ अरे भन्दाखेरि चाहिँ, किनभने त्यो बाटो साँगुरो हुन्छ र त्यो बाटो असजिलो हुन्छ, जसले चाहिँ जीवनमा पुर्याउँछ र त्यसलाई भेटाउने थोरै हुन्छ। अघि चेलाहरूले के प्रश्न सोधेको थियो? प्रभु मुक्ति पाउनेहरू थोरै हुन्छ भनेर सोधेको थियो नि है। सो प्रभुले भन्नुभयो थोरै हुन्छ कि थोरै हुँदैन भनेर एन्सर दिनु भएन, तिमी चाहिँ त्यो थोरैभित्र हुनुपर्छ भनेर एन्सर दिनुभयो। You have to be among the few. अघि लुकामा के भनेर सोधेको थियो? चेलाले भनेको छ, तब एउटाले आएर भने, हे प्रभु मुक्ति पाउनेहरू थोरै छन्, थोरै छन् भनेर सोधेको छ है। सो प्रभुले के भन्नुभयो? थोरै छ त, हो त भन्नुभयो। तिमी चाहिँ त्यो थोरै मध्येमा एउटा हुनुपर्छ। कुरा बुझ्यौ तिमीले है भन्नुहुँदैछ, अर्को शब्दमा भन्नुहुन्छ, कुरा बुझ्यौ? अँ बुझेँ। बुझ्यौ भने चाहिँ त्यसो तिम्रो नाम चाहिँ त्यहाँ हुनुपर्छ। र त्यो थोरैहरूमा चाहिँ कसरी मेरो नाम हुन्छ त? त्यो थोरैमा चाहिँ कसरी मेरो नाम हुँदो रहेछ भन्दाखेरि चाहिँ म चुनाव गर्छु। प्रभुले भन्नुभयो तिमी साँगुरो ढोकाबाट भित्र पस। सो त्यो साँगुरो ढोकाभित्र पस्दै गर्दाखेरि हामीलाई असजिलो हुन्छ, हामीलाई सजिलै हुँदैन, त्यो बाटो एकदमै गाह्रो हुन्छ। सत्यताको मार्गमा हामी हिँड्न थालौँ त यति साह्रो हामीलाई साह्रो पर्छ सत्यतामा हिँड्दै गर्दाखेरि। किनभने तपाईँ सत्यतामा हिँड्दै गर्दाखेरि तपाईँको सत्यताले थुप्रोजना मान्छेलाई ठेस लाग्नु थाल्छ। तपाईँ सत्यतामा आरामसँगले हिँड्नै पाउनुहुन्न, किनभने तपाईँको सत्यतामा हिँड्दै गर्दाखेरि अर्को मान्छेलाई साह्रो पर्नु थाल्छ। अब तपाईँलाई कसैले नचलाइदिने, आरामसँगले जानु दिने भए त ठिकै थियो नि। अब के हुन्छ, तपाईँ सत्यतामा हिँड्दैछ, तपाईँलाई ढुङ्गा हान्नु थाल्छ फेरि। यो हेर्नु, यो फराकिलो बाटोमा नहिँड्ने, हामीसँग नमिल्ने है, के के नाम आउँछ आउँछ। अब के भयो, तपाईँको निन्दा हुन थाल्छ, तपाईँको बदनाम हुन थाल्छ। तर त्यो निन्दा आउँदै गर्दा, त्यो बदनाम आउँदै गर्दाखेरि चाहिँ प्रभुले के भन्नुभएको छ, त्यति बेला चाहिँ तिमीहरू रमाऊ भनेको छ। त्यति बेला चाहिँ तिमीहरू रमाऊ, किनभने तिमीहरूको स्वर्गमा चाहिँ के छ, ठुलो इनाम हुनेछ। किनभने तिमीहरूभन्दा अगाडिको पूर्वजहरूलाई पनि त्यसरी नै गरेको थियो। धन्य धार्मिकताको निम्ति सताइनेहरू, धन्य धार्मिकताको निम्ति कष्ट पाउनेहरू, धन्य हो वचनको खातिर। जब मेरो नाउँको खातिर मान्छेहरूले तिमीहरूलाई के गर्छ, खेदो गर्छ, वचनको खातिर तिमीहरूलाई खेदो गर्छ। त्यति बेला बाइबलले भन्दैछ, त्यति बेला तिमीहरू चाहिँ रमाऊ। बाइबलले भन्दैछ त्यति बेला चाहिँ तिमीहरू खुसी हौ, किनभने यो कुरा त अगाडिको पुस्तालाई पनि यसरी गरेको थियो। र हामी चाहिँ कोही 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 बेला अघि भने नि हाम्रोमा एउटा गुड, हाम्रो आफ्नै गुड बुक्सहरू छ। म कसैलाई नराम्रो भन्दिनँ, कसैलाई चित्त दुखाउन चाहदिनँ, कसैसँग नराम्रो हुन चाहदिनँ। अनि म के गर्छु, सबैजनासँग म सही प्रकारले नै हिँडिन चाहन्छु। त्यसले गर्दाखेरि सेतोलाई कसैले कालो भन्दैछ, यो कालो है भनेर त्यसले मन भन्दैछ भने आफूले पनि मन राखिदिनुको लागि के भन्छ, हो यो कालै हो। होइन, अर्कोले भन्छ यो हरियो हो, पक्कै भन्नुभयो यो हरियो रहेछ तर यो डार्क ग्रिन रहेछ है। हामी के भन्छौँ, त्यसरी नै अलिकति पोलिटिकल्ली करेक्ट हुन्छौँ। कालो भन्ने चाहिँ हाम्रोमा साहस नै आउँदैन। अनि त्यो चाहिँ के, त्यसो गर्दै गर्दाखेरि हामी सबैजनासँग एकदम गुड बुक्समा आउँछौँ, राम्रो सबैजनासँग मिलापमा। तर अब बाइबलले चाहिँ हामीलाई त्यो साँगुरो बाटोमा हिँड्दै गर्दाखेरि चाहिँ के सिकाएको छ भने, तिमीहरूको कुरा चाहिँ हो भने हो, होइन भने चाहिँ होइन, त्योभन्दा बढी चाहिँ दुष्टतर्फको हो। त हामी साँगुरो बाटोबाट हिँड्दै गर्दाखेरि हाम्रो अगाडि चुनौतीहरू आउँछ, हाम्रो अगाडि चुनावको कुराहरू आउँछ, हाम्रो अगाडि भनाइको कुराहरू आउँछ, हाम्रो अगाडि विरोधको कुराहरू आउँछ, हाम्रो अगाडि गालीको कुराहरू आउँछ। अनि मान्छेले हामीलाई मन नै पराउँदैन। तर त्यो बाटोले चाहिँ मान्छेलाई कहाँ पुर्याउँदो रहेछ, जीवनमा पुर्याउँदो रहेछ। सो कतिजना मान्छे चाहिँ त्यो दबाउलाई देखिकन उनीहरू संसारमा फर्क्यो। प्रभु येशू ख्रीष्टसँग हिँड्ने मान्छेहरू पनि यूहन्नाको किताब 6 अध्यायले भन्छ, धेरैजना मान्छेहरू चाहिँ येशू ख्रीष्टसँग हिँड्न छोड्यो भनेको छ। धेरैजना। दोस्रो तिमोथी 2 अध्यायमा पावलले तिमोथीलाई भनेको छ कि 4 अध्यायमा सरी, कि उसको साथीहरूले कसरी उसलाई छोडेर गयो, सबैले मलाई छोडिसक्यो, म एक्लै छु यहाँ, उसले भन्यो। डेमासले पनि छोड्यो मलाई। डेमास चाहिँ ऊ कहाँ गयो, ऊ संसारमा गयो, उसले संसारलाई प्रिय ठानेर गयो। सो त्यो जर्नीमा हामी यात्रा गर्दै गर्दाखेरि चाहिँ बिस्तारै बिस्तारै त्यो मान्छे एक्लो हुँदै जान्छ। अनि मान्छेको स्वभाव चाहिँ कस्तो छ भने जब हामी एक्लो हुन्छौँ त्यति बेला हामीलाई डर लाग्छ। जब हामी एक्लो हुन्छौँ हामीलाई डर लाग्छ, ला अब के गर्नु, हामीले उपायहरू देख्दैनौँ, हामीले तरिकाहरू देख्दैनौँ। तर प्रभुले चाहिँ हामीलाई भन्नुभयो तिमी चाहिँ साँघुरो ढोकाबाट भित्र पस, किनभने त्यसले चाहिँ कहाँ पुऱ्याउँछ? जीवनमा पुऱ्याउँछ, र त्यो भेटाउने थोरै हुन्छ। अब त्यो भेटाउने मान्छे त थोरै छ भनेपछि कसरी चाहिँ तपाईँ भिडसँग हुन्छ र? हुँदैन नि त। There will be few people, थोरै मानिस मात्रै हुन्छ, किनभने त्यो साँघुरो ढोकालाई भेटाउने मान्छेहरू त थोरै छ, अथवा त्यसलाई चुज गर्ने थोरै छ। अब इन्भिटेसन चाहिँ वास्तवमा सबैलाई नै गएको हो। अब यूहन्नाको किताब 7 अध्यायको 13 चाहिँ इन्भिटेसन हो, सरी मत्तीको किताब 7 अध्यायको 13 चाहिँ इन्भिटेसन हो, प्रभु येशू ख्रीष्टले पठाउनु भएको इन्भिटेसन हो। सो त्यो इन्भिटेसन इन्भाइटमा के लेखेको छ? तिमीहरू जीवनमा आऊ, जीवनमा आउने बाटो चाहिँ कस्तो छ? साँघुरो छ। सो सबैजनालाई यो साँघुरो ढोकाबाट भित्र पस्ने के छ? इन्भिटेसन छ। तर त्यो इन्भिटेसनको मुनि पिएस भन्ने लेखेको हुन्छ नि, प्लिज सी है, एस्टेरिक्स लगाएर लेखेको छ नि पिएस है, तर त्यसलाई भेटाउने चाहिँ थोरै हुन्छ है। त्यसले गर्दा नझुक्क, थुप्रो मान्छेहरू ठुलो बाटोमा हिँड्दैछ भने चाहिँ तिमी झुक्केर त्यो बाटोमा नजानु भनेर यहाँ चाहिँ मत्तीको किताब 7 अध्याय चाहिँ इन्भिटेसन हो भने चाहिँ लुकाको किताब 13 अध्यायको 23 पद चाहिँ इन्भिटेसन होइन, तर त्यो चाहिँ जर्नीलाई बताएको छ। That is the journey. त्यहाँ चाहिँ लुकाले चाहिँ अब त्यो जर्नीलाई बताउँदैछ। सो चेलाहरूले पनि कुरा बुझेको थिएन फर्स्टमा त, उनीहरूलाई मजा आइरहेको थियो। जब उनीहरूले प्रभु येशू ख्रीष्टलाई पछ्यायो, पछ्याउँदै गर्दाखेरि के भयो? प्रभु येशू ख्रीष्टको सेवकाई त बढेर ठुलो भयो, हजारौँ हजार मानिसहरू आउँथ्यो, हजारौँ हजार मानिसहरू आउँथ्यो, उनीहरूको पनि नाम चलेको थियो, उनीहरूको पनि पहिचान बनिएको थियो। तर उनीहरूलाई थाहै थिएन त्यो नामको, त्यो पहिचानको कत्रो ठुलो मूल्य उनीहरूले चुकाउनेवाला छ भन्ने कुरा चाहिँ थाहा थिएन। कति बेला थाहा हुन थाल्यो भन्दाखेरि चाहिँ प्रभु येशू ख्रीष्टले उहाँको स्वर्गरोहण हुनु, उहाँको मृत्यु हुनु भन्दाखेरि केही दिन अगाडिदेखि भन्न थाल्नुभयो। के भन्नुभयो? अब मेरो स्वर्गरोहण हुने, मेरो फर्किने दिन आयो। अनि त्यो हुँदाखेरि पनि नि तपाईँले चेलाहरूलाई हेर्नु भने उनीहरू झगडा परिरहेको छ त्यति बेला पनि। त्यति बेला पनि त्यो पोइन्टमा जब अब म जान्छु पिताकोमा फर्केर जान्छु भन्ने बित्तिकै उनीहरूलाई फिक्री चाहिँ के भयो भन्दाखेरि चाहिँ अब त्यो पोजिसन चाहिँ कसले होल्ड गर्छ, त्यहाँ सबैभन्दा ठुलो चाहिँ को हो? बाइबलमा नि यसरी लेखेको रहेछ, जब यीशु ख्रीष्टले भन्नुभयो नि म स्वर्गरोहण हुने दिन आयो भनेर प्रभुले भन्ने बित्तिकै चाहिँ त्यहाँदेखि चेलाहरूको गफ चेन्ज भएको रहेछ। मैले अस्ति पढ्दै थिएँ, मलाई यस्तो हाँस उठ्यो त्यो पढ्दै गर्दाखेरि। अघिसम्म उनीहरूले प्रभु साथ दिन्छु, तपाईँलाई छोड्दिनँ, त्यस्तो खालके गफहरू थियो। तर अब म जान्छु है भनेपछि चाहिँ के भयो? त्यो प्रपर्टी चाहिँ कसले, त्यो मिनिस्ट्रीको हेड चाहिँ को हुन्छ, नेक्स्ट सिइओ चाहिँ को हो? झगडा हुनु थालिहालेको रहेछ, झगडा हुनु थालिहालेको रहेछ। अन्त प्रभुले बोलाएर एउटा सानो बालकलाई बोलाएर देखाउनु भयो, तिमी बदलेर यो बालक जस्तो भएनौ भने तिमीले परमेश्वरको राज्यलाई देख्दैनौ भन्यो। सुन्यो, एकछिनमा फेरि झगडै परिरहेको छ है। त्यो झगडा पर्न आमालाई बोलाएर लिएर आयो है। सो के भयो? उनीहरूको बिचमा पोलिटिक्स थियो, पोलिटिक्स थियो। किनभने उनीहरूलाई यीशु ख्रीष्टसँग हिँड्दाखेरि मजा आइरहेको थियो। नाम पायो सुरु सुरुमा, नाम पायो। पत्रुसलाई के भनेर चिन्थ्यो? माछावाला भनेर चिन्थ्यो। तर उसको आइडेन्टिटी के भएको थियो? फिसर अफ म्यान। इङ्ग्लिसमा चाहिँ फिसरम्यानदेखि बिचमा एउटा अफ थपिदिएको मात्रै हो, होइन? फिसरम्यान थियो नि त इङ्ग्लिसमा चाहिँ, माछावालालाई के भन्छ? फिसरम्यान। सो प्रभु यीशु ख्रीष्टले चाहिँ भन्नुभयो, एउटा अफ थपिदिनु भयो, you will become the fisher of man. तिमी चाहिँ मानिसहरूको मछुवारा हुन्छौ। सो फिसरम्यानदेखि एउटा अफ थपेर फिसर अफ म्यान भएको थियो। सो के भयो? उसको चेन्ज भएको थियो आइडेन्टिटी। सो के भयो? फिसरम्यान भन्दैन थियो उसलाई है, उसलाई के भन्न थाल्यो? फिसर अफ म्यान भन्न थाल्यो। पत्रुसको पनि एउटा सोसियल आइडेन्टिटी बन्यो, यीशु ख्रीष्टसँग हिँड्ने मान्छे है। यो मान्छे त झन् यीशु ख्रीष्टको इनर सर्कलमा पानीमा पनि हिँडेको अरे है। यस्तो पब्लिक सिटी ट्रान्सपोर्टमा जाँदै गर्दाखेरि उसको बारेमा ब्याकग्राउन्डमा त्यो कुराहरू भन्दै गर्दाखेरि पत्रुसलाई मजा लाग्थ्यो है। तपाईँको बारेमा कसैले पछाडिबाट कुरा गर्दै गरेको, राम्रो कुरा गर्दै गरेको सुन्यो भने कस्तो लाग्छ? मजा लाग्छ नि, यो गफ नसकोस्, गाडी त्यो डेस्टिनेसन आइपुग्न आँट्यो, यो डेस्टिनेसन अझै लामो हुन्थ्यो, ट्राफिक जाम पनि भइदिए पनि हुन्थ्यो जस्तो लाग्छ है। पत्रुसले पनि त्यस्तै फिल गरिरहेको थियो। सो साँघुरो बाटो त एउटा पनि हिँडेको थिएन उनीहरू। किन? भोजन कसले जुटाउँथ्यो? यीशु ख्रीष्टले जुटाउनुहुन्थ्यो। आइडेन्टिटी कसले दिएको थियो? यीशु ख्रीष्टले दिनुभएको थियो। एभ्रिथिङ, सबै कुरा। तर अब प्रभु यीशु ख्रीष्ट जाने बित्तिकै उनीहरूको साँघुरो ढोकाहरू सुरु भयो। एक दिन चेलाहरूलाई आएर सोधेको छ, यूहन्नाको चेला र फरिसीहरूको चेलाहरूको विषयमा प्रभुलाई सोधेको छ, हाम्रो यूहन्नाको चेलाहरू पनि उपवासमा बस्छ, यो फरिसीहरू पनि उपवासमा बस्छ, तपाईँको चेलाहरू चाहिँ किन नबसेको? प्रभु यीशु ख्रीष्टले के भन्नुभयो? दुलहा साथमा भइन्जेलसम्म के जन्ती चाहिँ भोकै बस्छ र? आम्मा, बुढोले क्या दामी एन्सर दियो है। उनीहरूले पनि अर्को पालि त्यो मौका खोजिरहेको थियो, कसैले मलाई पनि त्यो क्वेसन सोध्यो भने त म पनि त्यसरी चुप्प लगाइदिन्छु भन्ने खोजिरहेको थियो। तर के भयो? अब प्रभु यीशु ख्रीष्ट स्वर्गरोहण हुनुभयो नि, त्यहाँदेखि चाहिँ के सुरु भयो उनीहरूको साँघुरो बाटो। अघिसम्म त वार्मअप मात्रै थियो, बेस क्याम्पमा मात्रै थियो। पहाड नि तपाईँ माउन्ट एभरेस्ट या कुनै पनि माउन्टलाई चढ्नु भने तपाईँलाई लगेर बेस क्याम्पमा राख्छ पहिला। एक महिनासम्म बेस क्याम्पमा तपाईँलाई एक्लिमेटाइज गर्छ, त्यहाँको चिसोसँग त्यहाँ कसरी चढ्नुपर्ने, गाह्रो भएको बेलामा कसरी गर्नुपर्ने, तपाईँको एउटा सर्ट टर्म ट्रेनिङ हुन्छ। त्यहाँदेखि जब तपाईँको बडी ट्युन हुन्छ त्यहाँदेखि मात्रै तपाईँलाई माथि चढाउँछ। सो अघिसम्म त उनीहरू डाँडाको बेस क्याम्पमा मात्रै थियो, सबै आइरहेको थियो, मजाले आइरहेको थियो है। न्युज रिपोर्टरहरूले पनि आएर खिचिरहेको हुन्छ त्यति बेला, यो मान्छेहरू चढ्ने, अब 30 डेज काउन्ट डाउन सुरु भयो है। उनीहरू अचानक सेलिब्रिटी हुन्छ, तर त्यहाँदेखि उता चाहिँ आउँदैन मिडियाहरू, किन उनीहरू पनि चढ्न सक्दैन। बेस क्याम्पसम्म चाहिँ उनीहरू पनि गाडीमा चढेर जान सक्छ, त्यहाँदेखि चाहिँ you're on your own. त्यहाँदेखि चाहिँ रियल पिक्चर सुरु भयो उनीहरूको लाइफमा। प्रभुले अस्तिदेखि भनिराख्नु भएको थियो, अस्तिदेखि चेलाहरूलाई भनिराख्नु भएको थियो, तिमीहरू साँघुरो ढोकाबाट भित्र पस्ने प्रयत्न गर, लर्न फ्रम मी, मबाट सिक, हेर म सिम्पल छु, मेरो कुराहरू सजिलो छ, सिकाइराख्नु भएको थियो। तर उनीहरूले त्यसलाई पर्सिभ नै गरेको थिएन। इन्भिटेसन कार्ड बाँड्ने उनीहरू थियो, तर आफैले चाहिँ इन्भिटेसन डेट नै बिर्सिरहेको थियो। कस्तो हुन्छ, तपाईँ इन्भिटेसन कार्ड बाँड्ने तपाईँ आफै हो, तर कुन दिन बिहा हो, कुन दिन त्यो घटना हो, तपाईँ आफैलाई थाहा छैन। कस्तो हुन्छ त्यो? चेलाहरू पनि त्यही सिचुएसनबाट गइरहेको थियो, त्यही सिचुएसनबाट जानको लागि उनीहरू तयारी थियो। तर प्रभुले जुन कुराहरू उनीहरूको जीवनमा रोप्नु भएको थियो, त्यो कुरा उनीहरूभित्र रोपिएको उनीहरूलाई थाहा थिएन। अल्टिमेटली चेलाहरू त्यो साँघुरो ढोकाबाट नै भित्र पस्यो। तर यो मेसेज अबको दिनमा हाम्रो लागि हो। हामी कतिजना चाहिँ साँघुरो ढोकाबाट भित्र पसिरहेका छौँ? हामी कतिजना चाहिँ त्यो साँघुरो बाटोबाट हिँडिरहेका छौँ? हामी वचन त सुन्दैछौँ नि, तर कतिको व्यवहारिक भइरहेको छ? अस्तिदेखि यो कुरालाई हामीले फोकस गर्दैछौँ। पवित्र आत्माले मलाई पनि यो कुरा घरिघरि च्यालेन्ज गरिराख्नु भएको छ। म पनि तपाईँहरूलाई च्यालेन्ज गर्न चाहन्छु है। शिक्षा र साक्षी हेर्नुहोस् है, शिक्षा चाहिँ अहिले सिक्दै गरेको कुरा हो, साक्षी चाहिँ हाम्रो व्यवहारिकता हो। सिक्दैछौँ नि हामी कुरा त, तर व्यवहारिकतामा चाहिँ कतिको चाहिँ उत्रिँदैछौँ त हामी यो कुरामा? कतिको प्र्याक्टिकली हामी यो कुराहरूमा हिँड्दैछौँ? कतिको प्र्याक्टिकली हामी निहुरिनलाई तयारी छौँ? कतिको प्र्याक्टिकली हामी झुक्नलाई तयारी छौँ? त्यो चाहिँ हाम्रो लागि एउटा ठुलो चुनावको कुरा हो। साँघुरो ढोकाबाट भित्र पस्नु चाहिँ त्यस्तै नै हो। त्यो चाहिँ मतलब एउटा माउन्टेन क्लाइम्बिङ जस्तै हामी एउटा फिजिकल ट्रेनिङ जस्तो सम्झिन्छौँ, एउटा पुरा गह्रौँ भारी बोकेर उकालो चिप्लो बाटोमा हिँड्दै गरेको जस्तै हामी सम्झिन्छौँ, या एकदमै अप्ठ्यारो रोड नै नभएको ठाउँमा गएको जस्तै सम्झिन्छौँ। होइन, त्यो फिजिकल प्रभुले भन्नुभएको कुरा चाहिँ कुनै पनि देहको होइन, it doesn't belong to flesh. तर प्रभुले भन्नुभएको कुरा चाहिँ के हो? Spirit and life. प्रभुले भन्नुभयो मैले भनेको कुरा चाहिँ आत्मा र जीवन हो। सो प्रभुले भन्नुभएको कुरा चाहिँ आत्मिकी कुराहरू हो। सो आत्मिकी कुरामा हाम्रो अगाडि हरेक दिन एउटा फराकिलो बाटो र हरेक दिन साँघुरो बाटो हाम्रो अगाडि छ। त हामी फराकिलो बाटो नै हिँडिरहन्छौँ, हरेकपल्ट वचन सुन्छौँ, हो पक्का हो, तर निर्णय लिने बेलामा हामी फेरि फराकिलो बाटोमै हामी जान्छौँ। निर्णय लिने बेलामा चाहिँ हामी फराकिलै बाटोमा जान्छौँ भन्ने चाहिँ हामी आफैलाई धोका दिइरहेका छौँ।
तर हाम्रो जीवनको निर्णयमा हामी आफ्नो चुनावद्वारा हामी साँघुरो बाटोमा हिँड्दैछौँ भने चाहिँ त्यसले चाहिँ जीवनमा पुर्याउँछ। सो इन्भिटेसन अघि माथिको हामीले अस्ति पढेको प्याराबलमा हामीले देखेको छौँ, जहाँ चाहिँ प्रभुले त्यो इन्भिटेसन दिनुभएको छ है। त्यो चाहिँ विवाहको भोजको इन्भिटेसन थियो है, जो चाहिँ सबैलाई पठाएको थियो। तर मान्छेहरूले के गर्यो, त्यो इन्भिटेसनलाई थुप्रोजना मान्छेले के गर्यो, त्यो मान्छेहरूले इन्कार गर्यो। उनीहरूले के गर्यो, त्यो इन्भिटेसनलाई स्वीकार गरेन। मत्तीको किताब 22 अध्यायमा पनि इन्भिटेसन पठाएको छ। तर इन्भिटेसन पाउँदै गर्दाखेरि कतिजनाले के भने, ओ मैले भर्खर गोरु किनेको छु, म त्यो साँघुरो बाटोबाट हिँड्नु चाहिँ चाहन्छु कि, तर पहिला मैले अलिकति यो गोरुलाई मेन्टेनेन्स गर्नुपर्नेछ। कसैले भने मैले ठुलो जग्गा जमिन किनेको छु, एउटा ठुलो स्टेटको म मालिक भएको छु, सो म साँघुरो ढोकाबाट त भित्र जान चाहन्छु, तर पहिला let me manage this. कसैले भने मैले भर्खर बिहा गरेको छु, सो म हिँड्नु त चाहन्छु, तर म पहिला यो म्यानेज गरिहाल्छु। अनि कतिजनाले चाहिँ के भयो, त्यो इन्भिटेसन पठाउने मान्छेहरूलाई नै कुटेर खेदिदियो, कुटेर खेदिदियो। त के भयो, they went their own ways. संसारको हिसाबले उनीहरू सफल थिए, सफल छन्, उनीहरूले आफ्नो कुराहरू गरिरहेका छन्, उनीहरू बढिरहेको छ एउटा तेज रफ्तारको साथमा। तर त्यो तेज रफ्तारको साथ बढ्दै गरेको कुरा चाहिँ कहाँ पुग्ने हो उनीहरूलाई थाहा पनि छैन। तर एउटा कुरा आज म तपाईँलाई भनिदिन चाहन्छु, वचनले चाहिँ भन्छ त्यो फराकिलो बाटोमा चाहिँ हामी तेज रफ्तारसँग कुद्छौँ भन्ने चाहिँ त्यो फराकिलो बाटोले तेज रफ्तारसँग पुगेको त्यसको डेस्टिनेसन चाहिँ कहाँ पुग्दो रहेछ, विनाश र सर्वनाशमै पुग्दो रहेछ। तपाईँले गाडी चलाउनु भएको छ नि, गाडी कुदाउँदाखेरि साँघुरो बाटोमा त कहाँ हामी स्पिड कुदाउन सक्छौँ, सक्दैनौँ नि। त्यहाँ त हामीले एकदमै धीरजसँगले बिस्तारै कुदाउनु पर्ने हुन्छ, बाटो नै साँघुरो छ। तर जब फराकिलो बाटो आउँछ त्यति बेला चाहिँ मान्छेले हाँक्छ गाडी। अनि मोस्ट अफ the accident, प्राय एक्सिडेन्ट चाहिँ कहाँ भएको हुन्छ, फराकिलो बाटोमा। अरू बेला म तपाईँलाई यहाँ सिक्किमको र सिलगढीको उदाहरण पनि दिने गर्छु। यहाँ सिक्किममा र सिलगढीमा एउटा हाइवे छ, बिचमा जाँदै गर्दाखेरि हामी एकदमै सिलगढी जाँदाखेरि सानो बाटोबाट जान्छ, जाँदैछ, एयर हुँदैछ कि रोक्यो? सो फराकिलो बाटोमा हामी जाँदै गर्दाखेरि चाहिँ, साँघुरो बाटोबाट जाँदै गर्दाखेरि चाहिँ, एकछिन रोकौँ ल, के भयो, इन्टरनेट गएको? माफ गर्नुहोस्, हामी अलिकति हाम्रो यहाँ टेक्निकल एरर भयो। त मैले अघि इक्जाम्पल दिँदै थिएँ, हामी यहाँबाट जाँदै गर्दाखेरि यो पहाडको बाटोमा मोस्ट अफ the accident हुँदैन, किनभने बाटो एकदमै साँघुरो छ अनि त्यहाँ गाडी हाँक्ने ठाउँ पनि छैन। तर तल सिलगढीको सिभोक प्लेन भन्ने भेटाउँछ, बागपुल भन्नेदेखि उता चाहिँ एकदमै तेर्सो सुरु हुन्छ अनि प्राय एक्सिडेन्ट्सहरू चाहिँ त्यही ठाउँमा नै भइरहेको हुन्छ। किन? किनभने साँघुरो बाटोमा त अघि होसियारीसँगले गाडी चलाउँदै थियो, होसियारीसँग गाडी कुदाउँदै थियो। त्यो बाटै साँघुरो भएकोले गर्दाखेरि त्यहाँ थुप्रो गाडी अट्दैन पनि थियो, सो लाइनै जानु करै लाग्थ्यो। जस्तै पावरफुल गाडी हो भने पनि त्यहाँ पावरलाई ट्राई गर्ने ठाउँ नै थिएन। तर तल फराकिलो बाटोमा जाने बित्तिकै गाडीको स्ट्रेन्थ, गाडीको पावर, गाडीको सबै एरोडाइनामिक्सहरू चेक गर्ने ठाउँ चाहिँ त्यहाँ हुन्छ। सो थुप्रोजना मान्छेहरू चाहिँ त्यति बेला त्यो एक्सिडेन्टभित्र पर्छ, थुप्रोजना मान्छेहरू चाहिँ त्यति बेला त्यो भयानक एक्सिडेन्टभित्र पर्छ। त्यस्तै प्रकारले हाम्रो विश्वासको जीवनमा पनि नि, जब हामी साँघुरो बाटोमा हिँडिरहेका हुन्छौँ, हामी यति साह्रो बेसी सुरक्षित हुन्छौँ। हाम्रो विश्वास सुरक्षित हुन्छ, हाम्रो प्रभुसँगको हिँडाइहरू सुरक्षित हुन्छ। त्यहाँ अनुशासन छ, हामीलाई हप्काउने मानिसहरू छ, परमेश्वरको वचनबाट हाम्रो जीवनको गल्तीहरू देखाउनेहरू छ, अनि हामीलाई पछाडिबाट चेतावनी दिने छ। पवित्र आत्माको आवाजलाई त्यो ठाउँमा हामी सजिलोसँगले सुन्न पनि सक्छौँ। त्यो साँघुरो बाटो चाहिँ थुप्रो रिवार्डसँग आउँछ, वास्तवमा थुप्रो परिणाम, थुप्रो इनामको साथमा आउँछ। किनभने त्यो साँघुरो बाटोमा हामीले पवित्र आत्माको आवाजलाई सुन्न सक्छौँ, हामी प्रभुसँग नम्र भएर हिँड्न सक्छौँ साँघुरो बाटोमा हिँड्दा गर्दाखेरि चाहिँ। तर जब हामी फराकिलो बाटोमा हिँड्छौँ, फर्स्ट थिङ चाहिँ के हुन्छ, हामीले परमेश्वरको आवाजलाई सुन्छौँ। ठुल्ठुलो सहरहरूमा मान्छेहरू जान्छन् जीवन धान्नलाई। मैले त्यहाँ के देखेको छु भने एउटा ठुलो समस्या, त्यहाँ धन छ, त्यहाँ सफलता छ, त्यहाँ टेक्नोलोजी छ, सबै कुरा छ, तर नि त्यहाँ के चाहिँ छैन भन्दाखेरि त्यहाँ प्रभुको आवाज चाहिँ छैन। किन भन्दाखेरि त्यो बाटो यति साह्रो फराकिलो छ, यति साह्रो सजिलो छ, सबै कुराको लागि समय छ, प्रभुको आवाज सुन्ने समय मात्रै छैन। तर तपाईँ आफ्नै ठाउँमा तपाईँ हुनुहुन्छ, त्यस्तो डरलाग्दो इन्फ्लुएन्सियल छैन होला, तपाईँ त्यस्तो डरलाग्दो कमाउनु हुन्न होला, तर त्यो ठाउँमा त्यो चपेटको परिस्थितिभित्र चाहिँ तपाईँले प्रभुको आवाजलाई सुनिराख्नु भएको छ। या त त्यसको दुइटै ठाउँमा भाइस भर्सा, तपाईँ विदेशमा पुगेर कतिजना मान्छे चाहिँ प्रभुको आवाज सुन्ने हुन्छ, घरमै सजिलो सङ्गति हुँदाखेरि सुन्दैन, त्यो कुरालाई वास्ता पनि गर्दैन, ध्यान पनि दिँदैन। तर जब ऊ चुनौतीको ठाउँमा पुग्छ त्यहाँदेखि उसले प्रभुलाई खोज्न थाल्छ। सो त्यो अदर साइड पनि हुन्छ। सो मैले चाहिँ प्रायः देखेको चाहिँ के हो भने मान्छेहरू त्यसरी प्रभुदेखि कतिजना टाढिन्छ। राम्रो मान्छेहरू, राम्रो छोराछोरीहरू, प्रभुलाई खोज्ने, प्रभुलाई माया गर्ने, एकदमै प्रभुसँग हिँड्ने, उसको परिवारसँग भइन्जेलसम्म राम्रो थियो। तर अब उसले राम्रोसँगले सफलता हासिल गर्यो, ऊ पढ्नलाई बाहिर ठुलो सहरमा जानुपर्ने हुन्छ, ठुलो सहरमा पढ्नु जान्छ। अनि फर्स्ट थिङ उसले के हराउँछ? परमेश्वरको आवाजलाई हराउँछ, सङ्गतिलाई हराउँछ। त्यहाँदेखि बिस्तारै बिस्तारै सेलिँदै जान्छ। अनि कतिजना त त्यो ठाउँमा गएर प्रभुलाई छोडी पनि दिन्छ, त्यागी पनि दिन्छ। किन? किनभने उसले साँघुरो बाटोमा हिँड्न सिकेन, उसले त्यो कुरालाई चाहिँ बिर्स्यो। हामी आमा बाउले भन्नु बिर्स्यौँ त्यो कुरालाई। सुन्नुहोस्, वचनले के भन्छ भने सारा जगत नै हासिल गरेर एउटा मान्छेले आफ्नो प्राण गुमाउँछ भने चाहिँ त्यसबाट चाहिँ उसलाई के लाभ छ र? सो हामी सारा जगत नै हासिल गर्न सक्छौँ नि, तर हाम्रो प्राण नै गुम्यो भने चाहिँ त्यसबाट केही पनि फाइदा छैन। त प्रभुले यहाँ सिकाउनु भयो, तिमीहरू साँघुरो ढोकाबाट भित्र पस्न प्रयत्न गर, किनकि म तिमीहरूलाई भन्दछु धेरैले पस्न खोज्नेछन् तर सक्ने छैन। सो तिमीले चाहिँ प्रयत्न गर। सुन्नुहोस् मेरो प्रियहरू, this is the message. आजको सन्देश यो हो, प्रयत्न गरिरहु, प्रयत्न गरिरहु। कसरी सजिलो हुन्छ लाइफ त्यो कोसिस होइन, तर कसरी चाहिँ म साँघुरो ढोकाबाट भित्र पस्नु। हाम्रो जीवनमा नि डिले भएको नै त्यही हो, हाम्रो स्पिरिचुअल डिलेज भएको त्यही हो। हामी आत्मिक रूपमा हामी ढिलाएको कारण नै कि त्यही हो। हामी प्रभुलाई यस्तो रुन्छौँ, कराउँछौँ, प्रभु म तपाईँको सेवकाई गर्न चाहन्छु, I want to serve you है, म संसारसँग वाक्कै भएँ, अब दिक्कै भयो, म संसारको गर्दिनँ, मलाई होस् या नहोस्, पुगोस् या नपुगोस्, म तपाईँको सेवकाई गर्छु। मान्छेले त्यसरी भन्छ। साँच्चै नै उसले सेवकाई गर्ने मौका पाउँछ, तर त्यो मौका पाएपछि चाहिँ कतिजना चाहिँ के गर्छ, अल्मलिरहन्छ। अघि जुन चाहिँ त्यो संसारको दासत्वको चापमा उसले त्यो भनेको थियो नि, अब त्यति बेला के के गर्नु पाएन त्यो पो गर्नु थाल्छ उसले, त्यो एक्सपेरिमेन्ट्सहरू पो गर्नु थाल्छ। सुन्नुहोस् है, त्यो रङ हो, त्यो रङ हो। अनि त्यति बेला मान्छेले के गर्छ, अर्कै उसको लाइफमा नि एउटा अर्कै मोड आउँछ, अर्कै मोड आउँछ। अघि जुन चाहिँ कुरा उसले संसारमा व्यस्त हुँदाखेरि गर्नु पाएको थिएन नि, त्यो कुराहरूपट्टि पो कतिजना ढल्किन्छ। तर नाम चाहिँ कसको लगाइरहेको छ? प्रभुको सेवकाईको। अब प्रभु चाहिँ राइचियस जज हुनुहुन्छ, धार्मिक न्यायाधीश हुनुहुन्छ। उहाँले चाहिँ मनको इच्छालाई जाँच्न सक्नुहुन्छ, उहाँले तौलिन सक्नुहुन्छ हाम्रो विचारलाई। तर प्रभुले यहाँ चेलाहरूलाई पनि भन्नुभयो, तिमीहरूले प्रयत्न गरिरहु। अघि चाहिँ के भन्ने इन्भिटेसनमा चाहिँ सबैजना साँघुरो ढोकाबाट भित्र पस, तर अब जर्नीमा, यात्रामा चाहिँ प्रभुले भन्नुहुँदैछ, तिमी प्रयत्न गरिरहु, तिमी प्रयत्न गरिरहु, तिमी प्रयत्न गरिरहु, तिमी प्रयत्न गरिरहु। सो जब हामी प्रयत्न गर्न थाल्छौँ, हामी त्यो साँघुरो ढोकामा हाम्रो कदमहरू अगाडि बढ्न थाल्छ। एक कदम, दुई कदम, तीन कदम, हामी के हुन्छौँ? हामी बढ्छौँ। हाम्रो जर्नी अगाडि बढ्न थाल्छ। किन? हामी कोसिस गर्दैछौँ, कोसिस गर्दैछौँ। अनि हामीसँग परमेश्वर सहकर्मी भइकन हामीलाई सिकाउनुहुन्छ, यस, म पनि यसरी नै हिँडेको, मैले पनि यसरी नै क्रुस बोकेको, अब एउटा कदम अगाडि राख, अब अर्को कदम अगाडि राख। क्रुसले पनि थिचिरहेको छ, पछाडिबाट त्यो आवाज पनि आइरहेको छ। अब त्यो स्टेट चाहिँ नि यस्तो हुन्छ हामीलाई, त्यस्तो स्टेटमा जाँदै गर्दाखेरि सुन्नुहोस् है, कतिजना मान्छे साँघुरो ढोकाबाट भित्र पस्दाखेरि नि तपाईँ यति साह्रो बेसी गल्छ, यति साह्रो थाकेको जस्तो तपाईँलाई लाग्छ, तपाईँले प्रभुको आवाज पनि नसुनेको जस्तो लाग्छ है, तपाईँको संसारप्रति पनि एउटा पनि इच्छा छैन, मन छैन, तर उतापट्टि फेरि प्रभुको आवाजलाई पनि नसुनेको जस्तै। अब त्यो चाहिँ हाम्रो विचारमा चल्दै गरेको कुराहरूले गर्दाखेरि हामीले प्रभुको आवाजलाई नसुनेको मात्रै हो। जान्नु चाहिँ हामी राइट डाइरेक्सनमै जाँदै गरेको हुन्छौँ, तर नि त्यति बेला हामी भित्र आउँदै गरेको आवाजहरूलाई बन्द गऱ्यौँ भने चाहिँ नि हामीले त्यसको बिचमा प्रभुको मधुरो आवाजलाई सुन्छौँ। अनि कतिपल्ट प्रभु बोल्नु पनि हुन्न, he will just keep quiet. उहाँले भन्नुहुन्छ, यो परिस्थितिमा म शान्त बसेको थिएँ, तिमी पनि शान्त बस्न सिक। अन्त कतिजना मान्छे चाहिँ त्यस्तो परिस्थितिमा गनगन गर्न थाल्छ, गनगन गर्न थाल्छ। ओ मलाई त त्यो अगाडिकै त्यही दिनहरू, ओल्ड डेजहरू मलाई मनपर्छ, प्रभुसँग हिँड्दै गर्दाखेरि म कस्तो रोमान्टिक मोडमा थिएँ, तर अहिले त के भयो, डिफ्रेन्ट भयो, अहिले चेन्ज भयो। तर वास्तवमा नि तपाईँ त्यो जर्नीमा अगाडि बढ्दै जानुहुँदैछ। त्यति बेला शत्रुले तपाईँलाई हाँसेको आवाजहरू सुन्नुहुन्छ, मान्छेको गिल्लाहरू सुन्नुहुन्छ। अगाडि तपाईँ प्रभुमा निस्किँदै गर्दाखेरि नि तपाईँलाई भनेको हुन्छ कतिजनालाई, हेरौँ कति दिनसम्मको जोस रहेछ है। त्यो दिन तपाईँले त्यो आवाजलाई इग्नोर गरेर निस्किनु भएको थियो, तर अब त्यो साँघुरो बाटोको ठाउँमा चाहिँ नि त्यो आवाजहरू चकिलो हुन थाल्छ है। साँच्ची नै त्यो मान्छेले भनेको त सही पो थियो क्या हो, म will I make it, म सक्छु र भने जस्तो हामीलाई लाग्छ है। तर प्रभुले भन्नुभयो प्रयत्न गरिरह, प्रयत्न गरिरह, नडराउँ हामी त्यति बेला। त्यो बाटोमा हिँड्दाखेरि नि त्यो भोइसेसहरू आउँछ, त्यो आवाजहरू आउँछ। अघि तपाईँलाई हाँसेको, तपाईँलाई देखेर गिल्ला गरेको, तपाईँलाई देखेर टाउको हल्लाएको, तपाईँ पहिलो प्रेममा प्रभुसँग पढ्दै गर्दाखेरि तपाईँलाई त्यो आवाजहरूले केही पनि बदर गर्दैन थियो। तर नि तपाईँको लाइफमा एउटा यस्तो पोइन्ट आउँछ जहाँ चाहिँ नि त्यो आवाजहरू रियल हुन्छ। तपाईँहरू कतिजना त्यो ठाउँमा पुगिराख्नु भएको छ आज म जान्दिनँ, तर नि प्रयत्न गर्नु छोड्नु हुँदैन। पावलले नि के भनेको छ, प्रभुको काममा जोसिलो हव। त्यति बेला चाहिँ नि हामी प्रभुको काममा जोसिलो हुनुपर्छ। शरीरले पनि साथ दिएको हुँदैन, थुप्रोपल्ट शरीरले पनि साथ दिँदैन, तपाईँको उमेर पनि घट्दै जान्छ। त्यहाँदेखि के हुन्छ, त्यो उमेर घट्दै जाँदाखेरि तपाईँको अगाडि चुनौती पनि आउँदै जान्छ। अहिले जस्तो खुरुरै कुदेर जानु सक्दैन। प्रभुले पत्रुसलाई के भन्नुभयो, अहिले त पत्रुस तिमी जहाँ जानु मन छ तिमी त्यहीँ जान्छौ, कुदेर पुगिहाल्छौ। तर एक दिन यस्तो समय आउँछ तिमी जहाँ जानु चाहँदैनौ नि मान्छेले तिमीलाई बोकेर लान्छ। बोकेर लान्छ भन्दा राम्रै सुन्छ नि है, झेलखानमा लगेको छ नि बोकेर, तिमीले हात उचाल्नुपर्छ, अर्कोले लुगा लगाइदिन्छ भनेको थियो है। ह्युमिलिएटिङ सिचुएसन के भयो, एकपट्टि शरीरले साथ दिएको छैन है, अर्कोपट्टि उमेर पनि ढलिरहेको, तपाईँको डाइनामिक पत्रुस के भयो, हेल्पलेस पत्रुस भयो। तर प्रभुले के भन्नुभयो, तिमी प्रयत्न गरिरहु, गरिरहु। अनि उनीहरूले त्यो कुरालाई बुझ्यो। उनीहरूले प्रभुले त्यो कुरा अगाडिबाटै भन्नुभएको, पत्रुसलाई मात्रै भन्नुभएको होइन, हामीलाई पनि भन्नुभएको। हामी त्यो बाटो हिँड्न छोड्नु हुँदैन। प्रभुले भन्नुभयो तिमीहरू प्रयत्न गरिरहु, किनभने म तिमीहरूलाई भन्दछु धेरैले भित्र पस्न खोज्नेछन् तर सक्ने छैनन्। अल्टिमेटली नि सबैले कुरा बुझ्छ, त्यति बेला चाहिँ पस्नु खोज्छन् तर सक्दैन। त्यति बेला चाहिँ तपाईँ भित्र पसिसक्नु भएको हुन्छ। त्यति बेला चाहिँ घरको मालिकले उठेर ढोकालाई थुनिसकेको हुन्छ।
घरको मालिकले ढोका थुनिदिइसकेको हुन्छ। हामी त्यो जर्नीमा छौँ, त्यो यात्रामा छौँ। यो यात्रामा नि थुप्रोजना मान्छेहरू बाहिर निस्किँदै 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 जान्छ, निस्किँदै जान्छ। यहूदा इस्करियोतीले ऊ निस्केर गयो, किनभने उसको विचारअनुसार येशू ख्रीष्ट चलेकै थिएन। उसले येशू ख्रीष्टकोबाट पोलिटिकल्ली फाइदा उठाउन चाहन्थ्यो। येशू ख्रीष्टलाई राजा बनाउने दलमा ऊ थियो है। प्रभु येशू ख्रीष्टको त्यो सेवकाईमा त्यो उठेको थैलोबाट पैसा खाने मान्छे थियो। सो उसले समहाउ येशू ख्रीष्टलाई कन्ट्रोल गर्नु चाहन्थ्यो, सकेन। अनि एउटा स्टेटमेन्ट काफी थियो येशू ख्रीष्टलाई छोडेर जानुलाई। त्यो दिन एउटा स्त्रीले आएर भुडुल्को फुटाएर प्रभु येशू ख्रीष्टको खुट्टामा मलेको मात्रै के थियो, उसले के भन्यो, यो पैसा किन खर्च गरेको? प्रभुले भन्नु होइन, गरिबहरू त सधैँ तिमीहरूसँग हुन्छ नि, गर न। आज चाहिँ उसले मेरो मृत्युको लागि, मेरो लास गाड्नुलाई तयारी गर्दैछ। उसलाई भारी पुग्यो त्यति भए। त्यहाँदेखि गएर ऊ कहाँ कोसँग बात मार्न थालेको छ? फरिसीहरूसँग बात मार्न थालेको छ। किन? उसको हिसाबले उसले येशू ख्रीष्टलाई चलाउन सकेन। थुप्रोपल्ट नि हाम्रो यात्रामा हाम्रो त्यस्तो स्वभावहरू पनि हामी भेटाउँछौँ। हाम्रो हिसाबले हामी प्रभुलाई चलाउने कोसिस गर्छौँ, तर मेरो प्रियहरू, उहाँ त्यसरी चल्नुहुन्न। उहाँले हामीलाई भन्नुहुन्छ, वक विथ मी है। अल्टिमेटली मान्छेले के भन्छ अरे हाम्रो निम्ति ढोका खोलिदिनुहोस्, हाम्रो निम्ति ढोका खोलिदिनुहोस्, हामी पनि पस्न चाहन्छौँ। त्यो मिलेनियल किङडममा मान्छेहरूले नि चित्कार छोड्छ। त्यति बेला दुईजना सुतिरहेको थियो एउटा ओछ्यानमा, एउटा लग्यो अर्को छोड्यो। किन? एउटा चाहिँ साँघुरो बाटोबाट हिँडेर गइरहेको थियो। साँघुरो भनाइ, निन्दा, शब्द मान्छेकोबाट हामी सुन्छौँ। हेर्नुहोस्, म तपाईँहरूलाई के भन्न चाहन्छु भने तपाईँकोमा भएको आजको यो समय राज्यमा परिणत गरौँ। हामी इन्भेस्ट गरौँ, आजको यो समयलाई सम्पूर्ण रूपमा गरौँ। हामी हाम्रोमा भएको अवसरलाई, हाम्रोमा भएको प्रेमको अवसर, हाम्रोमा भएको दयाको अवसर, हाम्रोमा भएको समयको अवसरलाई नि हामी परमेश्वरको राज्यमा नडराई खर्च गऱ्यो भने त्यो चाहिँ हराउँदैन। तर हामी डरायौँ भने चाहिँ हामी साँघुरो हुन्छौँ अनि हामी परमेश्वरको कुराहरूलाई बाधा पनि गर्छौँ त्यति बेला। तर यदि हामी डराउँदैनौँ, हामी त्यो समयलाई, हाम्रो जीवनलाई, हाम्रो स्पेसलाई हामी खर्च गर्छौँ भने चाहिँ नि त्यो चाहिँ अनन्ततामा हामीले भेटाउँछौँ। एउटा एक ग्लास, एक कचौरा चिसो पानीको पनि हिसाब हराउँदैन। त कतिपल्ट चाहिँ हामी डराउँछौँ, हामी इन्सिक्योर हुन्छ। मलाई डर लाग्छ, म तपाईँलाई भन्छु सिन्सियरली, डर लाग्छ यो कुरालाई मैले थाम्न सकिनँ भने, गर्नु सकेन भने। तर गर्नुहुने त परमप्रभु हुनुहुन्छ। तर मेरो अगाडि चाहिँ आज मौका छ, आज म साँघुरो बाटोमा हिँड्न सक्छु। मेरो अगाडि आज मौका छ, आज म घट्न सक्छु। मेरो अगाडि आज मौका छ, मेरो मुखले म भुइँ छुन दिन सक्छु। यदि त्यो मौकालाई मैले सदुपयोग गरेँ भने चाहिँ त्यसले चाहिँ के गर्छ, अनन्ततामा धेरै कटनीहरू ल्याउँछ। तर यदि त्यो कुराहरूसँग हामी डराउँछौँ, हामी मिन हुन्छौँ, हामी सङ्कीर्ण हुन्छौँ, हो हामीसँग डिल गर्ने मान्छेहरूले फाइदा उठाउन चाहन्छ है, उनीहरूले मौकाको फाइदा उठाउन चाहन्छ, उनीहरूले सजिलो सम्झिरहेको हुन्छ, एभ्रिथिङ is so easy सम्झिरहेको हुन्छ, जबकि अर्को पिसिँदै गरेको हुन्छ। तर तपाईँ पिसिँदै गर्दाखेरि चाहिँ तपाईँ भित्रको मुर्रहरू बाहिर निस्किँदै गरेको हुन्छ। सो मान्छेले नि एक दिन कोसिस गर्छ, तपाईँले समयमा बुझ्नुभयो, समयमा कोसिस गर्नुभयो, तपाईँ छिर्नुभयो, तर अरूहरूले चाहिँ बेसमय बुझ्छ त्यो कुरालाई, अनि उनीहरू चाहिँ न्यासिङ अफ टिथ, दारा किटाइको ठाउँबाट पस्छ, दारा किटाइको ठाउँबाट जानुपर्ने हुन्छ। सो आज जति पनि हाम्रो अगाडि साँघुरो ढोकाबाट हिँड्ने चुनाव छ, कतिजना यो सत्यतालाई बुझिकन तपाईँ एक्लै हुनुभएको छ, तपाईँलाई एक्लै बनाइदिएको छ, तपाईँ खेदोमा हुनुहुन्छ, तपाईँ घृणित हुनुहुन्छ, तपाईँलाई मान्छेले मनै पराउनु छोडिसकेको छ, तपाईँलाई थाहै छैन, तर भए पनि तपाईँलाई देख्ने बित्तिकै घृणा गर्छ। अनि किन होला भनिकन हामी कोही कोही बेला दुःखी पनि हुन्छौँ या हामी खुसी पार्नेपट्टि पनि जान्छौँ है। तर म तपाईँलाई भन्न चाहन्छु, तपाईँले don't waste your time. हामी प्रयत्न गर्न नछोडौँ, हामी प्रयत्न गरिरहौँ। मान्छेले भन्दै गर्छ, खेदो गर्दै गर्छ, तर त्यो सबै कुराको चाहिँ प्रभुले हिसाब राख्नु भएको छ। एउटा लास्ट भर्सलाई म पढ्न चाहन्छु, पहिलो कोरिन्थी एक दोस्रो कोरिन्थी 1 अध्याय। यो वचन म पढ्दै थिएँ अस्ति, यो वचनले मलाई धेरै उत्साह दियो, धेरै अगाडि बढ्ने ऊर्जा दियो। म विश्वास गर्छु यसले तपाईँलाई पनि, यो वचनले तपाईँलाई पनि ऊर्जा दिन्छ। दोस्रो कोरिन्थी 1 अध्यायको 3 देखि म पढ्न चाहन्छु।
दोस्रो कोरिन्थी 1 अध्यायको 3 देखि यसरी लेखेको छ, परमेश्वर अर्थात् हाम्रा प्रभु येशू ख्रीष्टका पिता धन्य हुनुहुन्छ, जो दयाहरूका पिता र सबै सान्त्वनाका परमेश्वर हुनुहुन्छ। परमेश्वरबाटको जुन सान्त्वनाद्वारा हामी आफैले शान्ति पाएका छौँ, त्यही सान्त्वनाद्वारा हामीले पनि कुनै पनि विपत्तिमा परेकाहरूलाई सान्त्वना दिन सकौँ भनेर उहाँले हाम्रो सबै सङ्कष्टमा हामीलाई सान्त्वना दिनुहुन्छ। इङ्ग्लिसमा चाहिँ यसो भनेर लेखेको रहेछ कि who comforts us in all our affliction। त्यो सान्त्वना चाहिँ नि किसको बिचमा आउँदो रहेछ हाम्रो जीवनमा? प्रभुले भन्नु, म मेरो शान्ति तिमीहरूलाई दिन्छु। सुन्नुहोस् ल, यो अब यो यसको बटम लाइन है, यो कुरालाई हामी वचनलाई आज यहाँ बन्द गर्दैछौँ। तर यसको मेन कुरा यहाँ चाहिँ एसेन्स चाहिँ, तपाईँको जीवनमा किन एफ्लिक्सन आएको, तपाईँको जीवनमा किन कष्ट आएको? कतिजनाले सोध्दै हुनुहुन्छ, मेरो जीवनमा किन कष्ट आएको, मेरो जीवनमा किन चुनौती आएको? किनभने कष्टको बिचमा मात्रै तपाईँले ख्रीष्टको शान्तिलाई ग्रहण गर्न सक्नुहुन्छ। कष्टदेखि बाहिर चाहिँ तपाईँले ख्रीष्टको शान्तिलाई दुरुपयोग गर्नुहुन्छ। सो इङ्ग्लिसमा चाहिँ यसो भनेर लेखेको रहेछ, who comforts us in all our afflictions so that we may be able to comfort with which we ourselves are comforted. So के भन्दैछ, उहाँले चाहिँ हामीलाई जुन सान्त्वनाद्वारा उहाँ हामीले शान्ति पाएको छ, त्यही सान्त्वनाद्वारा हामीले पनि कुनै पनि विपत्तिमा परेकाहरूलाई सान्त्वना दिन सकौँ भनेर उहाँले हाम्रो सबै सङ्कष्टमा सान्त्वना दिनुहुन्छ। त्यो ख्रीष्टको सान्त्वनालाई हामीले माग्दैछौँ भने चाहिँ नि त्यो सङ्कष्टको बिचमा मात्रै हामी त्यो सान्त्वनालाई अनुभव गर्न सक्छौँ। त सङ्कष्टै छैन भने चाहिँ त्यत्तिकै सान्त्वना आयो भने चाहिँ के हो हुन्छ, त्यसको भ्याल्यु पनि बुझ्दैन, आएर गएको पनि थाहा पाउँदैनौँ हामीले। हरियो चौरा मात्रै त्यो भेडा सुतिरह्यो भने चाहिँ उसले थाहै पाउँदैन। एक दुई दिनदेखि त्यो हरियो चौर के जस्तो लाग्छ उसलाई, यस्तै होला, सारा पृथ्वी नै यस्तै होला जस्तो लाग्छ। तर जब ऊ त्यो घोर अन्धकारबाट हिँड्दै गरेको हुन्छ नि, आम्मा अस्ति त प्रभुले मलाई कस्तो भयङ्कर सान्त्वना दिनुभएको रहेछ, थाहा पाउँछ, भ्याल्यु आउँछ त्यसको। त प्रभुले हामीलाई ट्रस्ट गर्न थाल्नु भएपछि चाहिँ के हुन्छ भने नि, हाम्रो जीवनमा कष्ट आउन दिनुहुन्छ। यदि प्रभुले हामीलाई आफ्नो सान्त्वनाद्वारा ट्रस्ट गर्नु हो भने चाहिँ उहाँले हाम्रो जीवनमा कष्ट आउन दिनुहुन्छ। अनि त्यो कष्टसँग चाहिँ हामी डराउनु हुँदैन। अन्त त वचनले भन्दैछ, जुन सान्त्वनाद्वारा हामीले शान्ति पाएका छौँ, त्यो सान्त्वनाद्वारा चाहिँ हामी अरूहरूलाई पनि शान्ति दिन सक्छौँ। त्यो ठाउँमा प्रभुले हामीलाई इन्भिटेसन दिनुहुन्छ, त्यो ठाउँमा प्रभुले हामीलाई बोलाउनुहुन्छ, त्यो सान्त्वनाको ठाउँमा। अनि आज तपाईँले कष्ट पाइराख्नु भएको छ होला। म आज दिउँसो पनि एकजना व्यक्तिसँग बात मार्दै थिएँ, प्रभुको छोरासँग, अनि उहाँलाई मैले त्यही भन्दै थिएँ, तपाईँको यो कष्टसँग तपाईँ नडराउनुहोस्, किनभने यो कष्टको बिचमा त तपाईँले शान्तिलाई अनुभव गर्नुहुन्छ। तपाईँ आफैले कष्ट भोग्नु भएको छ भने चाहिँ तपाईँले अरूहरूलाई पनि एक दिन सान्त्वना दिन सक्नुहुन्छ। अरूहरूलाई पनि तपाईँले एक दिन भन्न सक्नुहुन्छ, हो मैले पनि यस्तै कष्टको बाटोबाट गएको हो, म पनि यही ठाउँबाट भएर गएको हो, तर आज मैले के पाएको छु, मैले त्यो ठाउँमा विजय पाएको छु। अब त्यो सान्त्वना चाहिँ यस्तो अचम्मको, समझलाई नै मात गरिदिने, बियोन्ड our understanding. So हामी चाहिँ के भन्छौँ, प्रभु यो कष्ट हटाइदिनुहोस्। सुन्नुहोस् है, कष्टै हट्यो भने नि तपाईँले शान्ति नै थाहा पाउनुहुन्न। अन्त त बाइबलमा भनेको छ, यदि ख्रीष्टसँग कष्ट भोग्छौ भने चाहिँ तिमी ख्रीष्टसँग महिमित पनि हुन्छौ भनेको चाहिँ त्यो हो। अन्त पावलले कोरिन्थीको मण्डलीलाई भनेको रहेछ, परमेश्वरबाट जुन सान्त्वनाद्वारा हामी आफैले शान्ति पाएका छौँ, त्यही सान्त्वनाद्वारा हामीले पनि कुनै पनि विपत्तिमा परेकाहरूलाई सान्त्वना दिन सकौँ भनेर उहाँले हाम्रो सबै सङ्कष्टहरूमा सान्त्वना दिनुहुन्छ। किनकि जसरी ख्रीष्टका कष्टहरू हामीमा प्रशस्त हुन्छन्, उसरी नै ख्रीष्टद्वारा हाम्रो सान्त्वना पनि प्रशस्त हुन्छ। हेर्नुहोस् है, त्यो साँघुरो बाटो तपाईँ हिँड्दै गर्दाखेरि चाहिँ तपाईँसँग ख्रीष्टको कष्टहरू प्रशस्त मात्रामा भएको हो। त्यो ख्रीष्टको कष्टले चाहिँ नि हाम्रो जीवनमा ख्रीष्टको सान्त्वना पनि प्रशस्त मात्रामा हुन्छ। अब यो त हामी प्रिच नै गर्दैनौँ, हामी त के भन्छौँ, गड लभ्स you, होइन? हाम्रो मेसेज नै त्यो हो नि, गड लभ्स you. तपाईँले बाइबलमा नि त्यो भर्स नै भेटाउनुहुन्न, गड लभ्स you भन्ने भर्स नै भेटाउनुहुन्न। लु मैले तपाईँलाई च्यालेन्ज दिएँ, तपाईँले भेटाउनु भने मलाई दिनुहोस् है। तर बाइबलमा यसरी लेखेको छ, God loves you with an eternal love. अनन्तको प्रेमले उहाँले तिमीलाई माया गर्नुहुन्छ भनेर लेखेको छ, अनन्तको प्रेमले। अनि अनन्तको प्रेम चाहिँ नि त्यत्तिकै त्यो सानोतिनो जस्तो सुकै कुरामा माथिबाट क्रिम दल्ने खालको छैन, त्यो चाहिँ डिपर, गहिरो, रियल, फाउन्डेसनल, त्यसको चाहिँ जरा छ, त्यसले चाहिँ गहिरो जरा गाडेको छ, त्यो चाहिँ तल जीवनको पानीहरूमा पुगेको छ। सो त्यो जीवनको पानीमा पुगेको प्रेम हो त्यो चाहिँ। सो हामी चाहिँ सजिलोसँगले मान्छेलाई भन्छौँ, केही छैन, गड लभ्स you, जसै गरे पनि परमेश्वरले तिमीलाई प्रेम गर्नुहुन्छ, परमेश्वरले तिमीलाई प्रेम गर्नुहुन्छ, पक्का हो। प्रेम मात्रै गर्नुहुन्न, अनन्त प्रेम गर्नुहुन्छ। तर अनन्त प्रेममा चाहिँ नि उहाँले रियल कुराहरूसँग तिमीलाई के गर्नुहुन्छ, सामना गर्नुहुन्छ। अन्तत यहाँ वचनले भन्दछ, किनकि जसरी ख्रीष्टका कष्टहरूमा हामी प्रशस्त हुन्छ, हामीमा प्रशस्त हुन्छ, उसरी नै ख्रीष्टमा हाम्रो सान्त्वना पनि प्रशस्त हुन्छ। ख्रीष्टको कष्टहरू हामीमा प्रशस्त छ भने चाहिँ ख्रीष्टको सान्त्वना पनि हामीमा प्रशस्त छ। तपाईँ किन आज थुप्रो कष्टबाट जाँदै हुनुहुन्छ? किनभने तपाईँ ख्रीष्टको सान्त्वना ल्याउने व्यक्ति हुनुहुन्छ। परमेश्वरले तपाईँलाई भरोसा पर्दै हुनुहुन्छ, परमेश्वरले तपाईँलाई ट्रस्ट गर्दै हुनुहुन्छ। हामी भन्छौँ नि, ट्रस्ट इन the lord, परमेश्वरमा भरोसा गर, तर परमेश्वरले तपाईँमा पनि भरोसा पर्न चाहनुहुन्छ। सो जब हामी त्यो साँगुरो ढोकाबाट भित्र पस्ने प्रयत्न गर्दै गरेको हुन्छौँ नि, ख्रीष्टको सान्त्वना चाहिँ हाम्रो जीवनमा प्रशस्त मात्रामा बढ्दै गएको हुन्छ। बाहिरबाट हेर्दै गर्दाखेरि हामी डराएको, आत्तिएको, सानो, हारेको, हरुवा जस्तै देख्दै गरेको हुन्छौँ, तर भित्रबाट भने चाहिँ हामी बलियो भइरहेको हुन्छौँ। हामी भित्र त्यो कहिले पनि नटुङ्गिने जीवनको धाराहरू उत्पन्न हुँदै गरेको हुन्छ। मेरो प्रियहरू, हामी तयारी भइरहेका छौँ। तपाईँ कतिजना यो सत्यताले गर्दाखेरि तपाईँले ठुलो मूल्य चुकाइराख्नु भएको छ, तर आज म तपाईँलाई भन्न चाहन्छु, नडराउनुहोस् यो मूल्यलाई चुकाउनदेखि। तर जब हामी यो मूल्यलाई चुकाउन तयारी हुन्छौँ अनि हामी विश्वासयोग्य बन्छौँ, परमेश्वरको महानतालाई, परमेश्वरको गुडनेसलाई हामी देख्छौँ। हामीले सोचेको, हामीले सम्झेको, हामीले कल्पना गरेको भन्दा पनि ठुलो कामलाई हामी देख्छौँ। परमेश्वरको वचन पढाइ र सुनाइमा परमेश्वरले हामीलाई आशिष गर्नुभएको होस्। आमेन। आउनुहोस्, हामीहरू यति बेला प्रार्थना गर्नेछौँ। धन्यवाद प्रभु, आजको यो समय हामी तपाईँको समक्ष आउँछौँ, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँको वचनले आज हामीलाई सिकाएको छ कि हामी चाहिँ साँगुरो ढोकाबाट भित्र पस्नलाई इन्भिटेसन दिनुभयो, अनि लुकाले हामीलाई सिकायो कि हामी प्रयत्न गरिरहनुपर्छ। प्रभु, जुन कुराहरूले गर्दाखेरि आज हामी साँगुरो ढोकाबाट भित्र पस्ने प्रयत्नहरूलाई छोडिदिएका छौँ, सफलता, नाम, पहिचान, प्रभु मान्छेको वाहवाही, प्रभु यो सबै कुराहरूले हामी अल्मलिएका छौँ भने हामीलाई माफ गरिदिनुहोस् प्रभु। तर हामी अल्मलिन चाहँदैनौँ। हाम्रो अगाडि राखेका कुराहरूमा हामी सिधा अगाडि बढेर जान चाहन्छौँ। पवित्र आत्मा, तपाईँले हामीलाई मद्दत गर्नुहोस्। आज हामीले तपाईँको वचनलाई सिकेका छौँ प्रभु। हाम्रो अगाडि भएको समय, आजको यो अवसर प्रभु, आजको यो समय प्रभु, भोलिको अवसर, भोलिको समय, एभ्री मोमेन्ट्सहरूलाई हामी बुझ्न सकौँ कि यो चाहिँ मैले अनन्ततामा साँगुरो ढोकाबाट भित्र पस्दै गर्दाखेरि म परिणत गर्न सक्छु भनिकन प्रभु, त्यो परिणत गर्नदेखि डराउने होइन, तर त्यसलाई पूर्ण रूपमा कार्यमा उतार्ने व्यक्तिहरू हामी बन्न सकौँ। धन्यवाद। आज तपाईँको वचनलाई सिकेका छौँ। यो वचन चाहिँ हाम्रो जीवनमा क्रियाशील भएको होस् र तपाईँलाई महिमा भएको होस् प्रभु। जतिजना आज जोडिए जुमबाट, युट्युबबाट, हरेकको जीवनमा जोहरू आज यो दौडबाट गइरहेको छ, यो प्रार्थना गर्दै गर्दाखेरि प्रभु आज तपाईँले कतिजनासँग डाइरेक्टली बोल्नु भएको छ, कतिजनालाई तपाईँले त्यो कुरा देख्न दिनुभएको छ, कतिजनाले त यही भनिरहेको थियो किन कष्टमाथि अर्को कष्ट, तर प्रभु आज तपाईँ बोल्नु भएको यो आवाजले उहाँहरूको गहिराइमा काम गर्न सकेको होस् र त्यो प्रयत्न गर्नमा अझै पनि जहाँ अड्किएको छ, रोकिएको छ, उठिकन अगाडि बढ्न सकेको होस् र तपाईँलाई महिमा भएको होस्। धन्यवाद सबै कुराको लागि प्रभु, हामी तपाईँलाई धन्यवाद चढाउँदै माग्दछौँ आशिष पुत्र प्रभु येशू ख्रीष्टको जिउँदो अनि पवित्र नाउँले,